जो बालेनले गरेका छन् एकदम ठिक गरेका छन्। काङ्ग्रेस कहाँ छ आजकल? काङ्ग्रेसभित्र काङ्ग्रेसै हराएको स्थिति छ। सहकारी हुन् कि भकारी हुन् कि परमा हुन्, जहाँ ब्याङ्क छैन, जहाँ सरकार छैन, त्यहाँ सहकारी छ। यो संविधानले यो मुलुक बन्दैन। यस्तो पनि संविधान हुन्छ। यो चाहिँ कसले यहाँ लगानी गर्ने, कसले यहाँ चाहिँ बस्ने यो देशमा? यस्तो तमासा, संसदको यो तमासा हेरेर को युवा यहाँ बस्छ? मै आज युवा भए मै बस्दिन्थेँ यो देशमा। यो पृथ्वीलाई जोगाउँदैछ अगर कसैले भने त्यो फुटपाथमा हिँड्नेहरूले जोगाउँदैछन्। आज काठमाडौँमा सबैभन्दा जरुरी चाहिँ दुई चिज छ। एउटा फुटपाथ ठुलो पार्नुपर्ने छ, जो बालेनले गरेका छन् एकदम ठिक गरेका छन्। कुबाटो भनेको के हो भने संसद अवरुद्ध गर्ने बाटो लामो समयसम्म के को लागि भन्दाखेरि सहकारीमा हिनामिना भएको छ भनेर, सहकारीमा मात्रै हिनामिना भएको छ। मेलम्चीको बारेमा अब फेरि चाहिँ संसद अवरुद्ध गर्ने त कैलाश श्रीबाईहरू जस्तोले, जो चाहिँ पब्लिसर थिए, पत्रकार त होइनन्, पब्लिसर हुन् उनीहरू। नेपालको आजको इकोनोमी धानेको छ भने रेमिटेन्स र एग्रिकल्चर त्यो सहकारीले धानेको छ। यसमा कमर्सियल ब्याङ्कको कुनै भूमिका छैन। आज नेपालमा राजनीति गर्ने, यो 30 वर्षमा राजनीति गर्ने शासकहरू र प्रशासकहरू जति पनि छन्, माथिल्लो लेभलका सहसचिवदेखि उपसचिवदेखि सचिवसम्मका, तिनीहरूका सन्तानहरू चाहिँ मलाई 80% यहाँ छैनन् देशमा। उनीहरूको बाउले धेरै पहिले बाउ आमाहरूले के भन्यो भने, बाबु तिमी यो देशमा नबस, देश चलाउने तिम्रै बाउ हुन्, यिनीहरूले देश बनाउँदैनन्। पोलिटिसियन जतिसुकै गाली खाए पनि त्यसले जनताको अगाडि 5 वर्षमा फेरि चाहिँ भोट माग्न जानुपर्छ, त्यसलाई सजाय दिने ठाउँ त्यहाँ हो। तर ब्युरोक्रेट्स एकपल्ट नियुक्ति भइसकेपछि कहिले पनि फेरि चाहिँ के छ भन्दा त्यसको टेस्ट हुँदैन, भरिहाल्छ। अहिले मलाई सहयोग गर्नुहोस्, म तँलाई महाभियोग लगाइदिन्छु। हामीलाई यहाँ चाहिँ दुःख दिएर नि हामी चाहिँ अब सत्तामै बसेर हामी चुनाव गराउँछौँ, पार्लियामेन्ट विघटन गरिदिन्छौँ। यो दम्ब हो 5-7%। काङ्ग्रेसले एउटा यस्तो चाहिँ इतिहास बोकेको छ, जति 46 साल पहिलेको इतिहास गौरवशाली थियो, त्यति नै 30 वर्षको इतिहासमा यति धेरै ब्ल्याक स्पटहरू छन् काङ्ग्रेसको, होइन छन्। त्यो म आफू पनि स्वीकार्छु। त्यो कुरो चाहिँ अगाडि सारेर काङ्ग्रेसले उठाएका राम्रा कुराहरूमा पनि चाहिँ जनताले पत्याइदिँदैन। होइन, काङ्ग्रेसलाई के लागेको थियो भने लामो समय सङ्घर्षमा बस्दाखेरि नेपालमा डेमोक्रेसी आयो भने सधैँ सदाकाल म सत्तामै बस्छु भन्ने लागेको थियो। अब डेमोक्रेसी छ, काङ्ग्रेस सत्तामा छैन, यो कुरो काङ्ग्रेस जनले पचाउनै सक्दैनन्। विपक्षमा पनि बस्नुपर्छ भन्ने यो माइन्डसेट चाहिँ काङ्ग्रेसको छैन। काङ्ग्रेसलाई लाग्छ हामी जन्मजात चाहिँ डेमोक्रेसी हुँदा सत्तावादी पार्टी हौँ भन्ने लाग्छ। काङ्ग्रेस आज पनि त्यो माइन्डसेटबाट मुक्त हुन सकेको छैन। माधवजी नेपालजीलाई आज पनि यो भ्रम छ कि म आज पनि सम्पूर्ण चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको मै नेता हुँ, त्यो ओलीभन्दा मै ठुलो हुँ भन्ने उहाँलाई ठुलो भ्रम छ। उहाँलाई के लाग्छ भने उहाँ अहिले सत्ताको खेलाडी हो जस्तो लाग्छ, म अहिले पनि ठुलै पार्टीको चाहिँ अध्यक्ष हुँ भन्ने भ्रम छ उहाँलाई। तर माधवजी के छ भने आफ्नो बढाइ आफै गर्नुहुन्छ, मैले यो गरेँ ऊ गरेँ भनेर भन्नुहुन्छ। काङ्ग्रेसलाई सत्ताको ललिपप म देखाएर जुन बेला पनि मनाउन सक्छु भन्ने छ उहाँलाई। यो कन्फिडेन्समा उहाँ 100% हुनुहुन्छ। काङ्ग्रेस त्यसमा जाँदैन, म यो कुरामा पनि विश्वास गर्दिनँ। काङ्ग्रेसका युवाहरूले चाहिँ त्यो बाटो ठिक होइन भन्लान्, जुन ढङ्गको सङ्घर्ष गर्ने क्षमता छ, ऊर्जा छ, त्यसले उनीहरूलाई अझै प्रतिपक्षमा बसौँ भन्लान्। तर के शेरबहादुर अहिले सत्ता पायो भने एमाले या माओवादीले शेरबहादुरलाई प्राइम मिनिस्टर अफर गर्यो भने उहाँ मान्नुहुन्न? उहाँ तुरुन्तै मानिहाल्नुहुन्छ। काङ्ग्रेसको चाहिँ भावधारै अहिले चाहिँ सत्तासीन जस्तो भएको छ। विपक्षमा बस्न किन तयारी नै छैन विपक्षमा बस्ने। यी सबै चाहिँ राजनीतिमा लागेर चाहिँ यी जोगी नै हुन आएका हुन् कि जोगी हुन आउँदाखेरि सत्ता पनि आउँदो रहेछ। नरेन्द्र मोदी 10 वर्ष चलाइसकेर 11औं वर्ष चलाउनुको लागि अब भोलि 2-3 दिन बाँकी छ होइन, तेस्रो पटक पनि जोगी हुँदा पनि सत्ता त आउँदो रहेछ नि त। चाइनालाई नेपालको सत्ता निर्माणमा वास्ता थिएन। बिस्तारै तेङ साउपिङ आउन्जेलसम्म पनि केही थिएन, हुजिन्ताओ यी सबै हुँदाखेरि पनि खास थिएन। अहिलेको सी जिनपिङ आएदेखिको नेपालमा नेपालको इन्टरनल डोमेस्टिक पोलिटिक्समा चाइनाको सक्रिय सहभागिता छ। जसरी इन्टरनेसनल मान्यता बढ्दै जान्छ त्यसरी चाहिँ त्यही किसिमले नेपालमा पनि त्यसको प्रभाव पर्दै जान्छ। संसारले मलाई मानिरहेको छ, यो छिमेकी देशले मलाई नमान्ने भन्ने दम्ब पनि चाहिँ आउन सक्छ र उनको दबावहरू यहाँ धेरै सहनुपर्ने हुन्छ। जति ठुलो मार्जिनले चाहिँ इन्डियाको प्राइम मिनिस्टर अब बन्नेवाला छन् थर्ड टर्म, त्यति उनको चाहिँ यो नेपाल लगायतको छिमेकी देशहरूमा उनको प्रभाव चाहिँ एकदमै बढेर जाने म अनुमान गर्न सक्दछु। इन्टरनेसनल लेभलमा पनि त पाकिस्तान डराइसक्यो, फेरि मोदी आउँदैछ भनेर पिओकेमा पाकिस्तान अकुपाइड कश्मीर भन्ने छ पिओके, त्यहाँ चाहिँ उनीहरूले डिक्लेयर गरेका छन् त्यो हामी अब खोसेर लिन्छौँ भनेर। नरेन्द्र मोदीलाई त्यहाँको जनताले ठुलो शक्ति दिनु पर्यो। हिजो हिन्दू राष्ट्रै थियो त नेपाल चाहिँ, कुन त्यस्तो उन्नति र चाहिँ प्रगति भएको थियो र? उत्पातै केही हुन्छ जस्तो पनि लाग्दैन, त्यो नहुँदा पनि केही हुँदैन। यो त व्यक्ति व्यक्तिको आस्थाको कुरा हो। भारतको प्रधानमन्त्री थर्ड टाइम आउँदाखेरि नेपालको राजनीतिमा दुई तिनवटा कुराहरू चाहिँ देखा पर्न सक्छन्। कुन चाहिँ म्यान्डेट लिएर आउँछन् त्यसले ठुलो असर गर्दछ। भारतले आफूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा थप चाहिँ सशक्त रूपमा चाहिँ उभ्याउँछ नरेन्द्र मोदीको फेरि कार्यकालमा। त्यहाँ उभिने बेलामा नेपालसँग पनि टफ स्ट्यान्ड हुन्छ। सत्ताबाट हट्ने बित्तिकै चाहिँ इन्डियामा गएर गुहार गर्ने, अर्को थरी सत्ताबाट हट्ने बित्तिकै चाइनामा गएर गुहार गर्ने, अनि चाइना र इन्डियाले चाहिँ आफ्नो आफ्नो चाहिँ लबी यहाँ क्रिएट गर्ने हो भने अनि यो देश चाहिँ के हुन्छ त, कसको क्रीडा स्थल हुने? त्यो हामी एक ठाउँमा भयो भने आज पनि नेपाल सिक्किम होइन, नेपाल भुटान होइन, नेपाल तिब्बत पनि होइन, पहाडी राज्य भए पनि, पहाडी देश भए पनि नेपाल यीभन्दा पृथक अस्तित्व छ। त्यो त सैकडौँ वर्ष होइन, हजारौँ वर्षको छ नेपालको त। मलाई त लाग्छ अहिले नेपालमा त्यो लेभलको राजनीतिज्ञ पनि छैन, क्षमतै छैन। कसरी बिल्डिङ गर्ने भन्ने कुराको क्षमता त्यो पाठशाला चाहिँ काङ्ग्रेसको विद्यालयमा त, युनिभर्सिटीमा त छैन, एमालेकोमा पनि छैन, माओवादीको पनि छैन। अब कहाँ छ, कहाँ त छैन नि। परराष्ट्र मन्त्रालयको काम के हुन्छ? परराष्ट्रमा कहाँ गएर कतिखेर बाहिर गएर पोस्टिङ गर्ने, पोस्टिङ खाने, त्यहाँ कर्मचारीको काम त्योभन्दा माथि देख्दिनँ केही पनि। त्यहाँबाट कुनै जर्नलहरू कहिले निस्किरहेका छैनन्। संसदबाट पास भएको बजेट हो, काफी त्रुटि छ। एक अलिकति रियलिस्टिक त थियो यो अर्थतन्त्रको चलखेल, यहाँ एक नम्बरमा यो गर्ने, 7 नम्बरमा यो गर्ने भनेर भन्दाखेरि चाहिँ नेपालको ट्रेड युनियन मुभमेन्ट चाहिँ के गर्ने नि? मैले उद्योग खोल्नु पर्यो भने नेपालको ट्रेड युनियन देखेर, 10 थरीको ट्रेड युनियन देखेर उद्योगै खोल्दिनँ। यहाँको ट्रेड युनियन मुभमेन्ट देखेर त मलाई हाँस उठ्छ। ल्यान्डलर्ड पनि ट्रेड युनियनमा छन्, हायर मिडल क्लासका चाहिँ शिक्षिकाहरू पनि छन् होइन। नेपालमा उत्पादन बढाउने त साधारण खर्चले होइन, साधारण खर्चको पनि केही भूमिका होला। मान्छेले नोटिस नगरेको, तर मलाई लागिरहेको के भने यसमा कार्यकर्ताको लागि अरबौँ रुपियाँ छुट्याएको, अरबौँ रुपियाँ, त्यसलाई बिस्तारै माइन्युटली हेर्ने हो भने त्यो भेटिन्छ। जुन जुन कुराहरू फ्लप भएर चाहिँ नेपालमा कार्यकर्ता पोस्ने काम भएको थियो त्यसमा पैसा राम्रो छुट्याएको छ। बडो बाठो मान्छेहरूले, बजेट बनाउने सिपालु मान्छेहरूले यसमा कन्ट्रिब्युट गरेको जस्तो लाग्छ, ट्रिकहरू सिकाएको जस्तो लाग्छ। कहाँनिर कसरी चाहिँ निश्चित पार्टीलाई फाइदा पुग्दछ सत्तामा बस्दाखेरि, त्यसको व्यवस्थापन चाहिँ राम्रो गरेको छ। यसमा फ्याङ्की प्याङ्कीवाला चाहिँ केही चाहिँ योजनाहरू छन् यसमा, त्यसले चाहिँ कार्यकर्ताहरू चाहिँ थप मोटरसाइकल गाडी किन्ने व्यवस्था चाहिँ यसले गर्ला जस्तो लाग्छ मलाई। कुनै पनि राजा मर्दा नेपालमा भयङ्कर उथलपुथल भएको छ। एकदमै निकम्मा राजाहरू मर्दाखेरि पनि यहाँ ठुलो हिंसा, रक्तपात, आन्दोलन भएको छ। नेपालमा राजतन्त्रको समाप्ति चाहिँ जुन ढङ्गले भयो, दरबारभित्र यस्तो घटना घट्नै सक्दैन, यो चाहिँ षड्यन्त्रबाट भयो या चाहिँ त्यो राजालाई षड्यन्त्रबाट मारियो भनेर भन्छन्। तर योभन्दा अगाडिका राजाहरू चाहिँ रणबहादुर शाह कसरी मरे? आफ्नै भाइले काटेका हुन्। बहादुर शाहको के हालत भयो? भीमसेन थापा के भए? नेपालको दरबारभित्र भएका यी घटनाहरूलाई चाहिँ निहाल्दाखेरि चाहिँ त्यो राजदरबार हत्याकाण्ड मलाई अस्वाभाविक लाग्दैन। कैयन मान्छेहरूलाई टाउकै काट्ने, टाउकै गिड्ने कामहरू चाहिँ प्रशस्तै भएका छन् दरबारकै चलखेलमा। तत्कालीन राजा वीरेन्द्र तुलनात्मक रूपमा भलाद्मी भनी नेपाली समाजमा प्रतिस्थापित थिए। कसरी मान्छे काटिएका छन्, कसरी मान्छे मारिएका छन्, कसरी चाहिँ परिवारहरू ध्वस्त भएका छन्, कोही भागाभाग भएको छन्, कोही बनारस पुगेका छन्, कोही बेतिया पुगेका छन् होइन। त्यसैको कडीमा एउटा राजदरबार हत्याकाण्ड पनि भयो। त्यहाँ हुँदै नभएको घटना भएको भए नौलो हुन्थ्यो। त्यस्ता घटनाहरूकै परम्पराबाट आएको नेपालको चाहिँ राजदरबार त्यस्तै घटनाबाट सिद्धियो। दरबारभित्रको द्वन्द्व चाहिँ दुई किसिमले हुन्छ, एउटा सम्पत्तिको लागि हुन्छ, अर्को चाहिँ वैवाहिक सम्बन्ध कसरी गाँच्ने भन्ने हुन्छ। भन्छन् नि, ढुङ्गा सिद्धिएर ढुङ्गे युग गएको होइन, सिद्धिएको होइन, नयाँ युग आएको हो। त्यसै कारणले यहाँको मात्रै राजतन्त्र सिद्धिएर के के न भएको होइन, यहाँ पनि नयाँ युग आएको हो। नयाँ युग राम्रो नआउँदाखेरि चाहिँ बेला बेलामा चाहिँ त्यही पुरानै युग ठिक थियो कि भनेर मान्छेले सम्झिने गर्छन्। र अहिले निकट भविष्यमा सम्भावना कमजोर छ, किनभने अब यिनीहरूको अत्यन्तै चरम अलोकप्रियताबाट राजनीतिक दलहरूको।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते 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 सबै।
अब यहाँले राष्ट्रिय राजनीतिबारे बडो गहन विश्लेषण पनि गर्नुहुन्छ। पछिल्लो समय नेपाली काङ्ग्रेसको भूमिका, खास गरिकन कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा नेपाली काङ्ग्रेसका सांसदहरू सिङ्गो पार्टी पङ्क्तिले जुन खालको भूमिका खेल्यो, हिजो बालकृष्ण खाँडदेखि अरू अरू नेताहरूमा बरु वास्ता गरेन, एक व्यक्ति जसलाई फौजदारी कसुर लागेको छ त्यसमा चाहिँ किन यति धेरै काँध थाप्यो भन्ने खालको टिका टिप्पणी सुरु भएको छ। यो प्रकरणमा हजुरको के छ प्रतिक्रिया?
होइन, अब हेर्नुहोस्, अब अहिलेको राजनीतिज्ञहरूलाई चाहिँ मिडिया चाहिन्छ। तपाईँहरू जस्तो सोसियल मिडिया पनि, प्रिन्ट मिडिया पनि, टेलिभिजन पनि, अहिलेको जनता पनि चाहिँ अब पहिलाको जस्तो नेताले कार्यकर्तालाई भन्ने, कार्यकर्ताले अनि जनतासँग जाने, त्यो जमाना गयो। मिडियासँग चाहिँ डेमोक्रेसीमा यसलाई चौथो अङ्ग पनि भनिन्छ। सबैजना चाहिँ त्यसलाई माया गर्न बाध्य छन्। त्यसमा पनि अब कान्तिपुर जस्तो जो चाहिँ अब नेपालको यता 3 दशकदेखिको सबैभन्दा अब अग्रणी भन्छ आफूलाई होइन, सबैभन्दा अग्रणी हो पनि, त्यस्तो माथि हात हाल्दाखेरि सबैको तछाड र मछाड चाहिँ यसलाई चाहिँ अब जोगाउनु पर्छ, यो चाहिँ बदलाको भाव हो भनेर चाहिँ अगाडि बढे। विपक्षी मात्रै होइन, विपक्षी काङ्ग्रेसको त धर्मै थियो, ल चौथो अङ्गमाथि आक्रमण हुँदाखेरि त्यसलाई बोल्ने। सत्ता पक्षकै पनि केहीले चाहिँ कान्तिपुरमाथि अगाध प्रेम देखाए। त्यो अगाध प्रेमको पछाडि कति कैयन मनोवैज्ञानिक कारण छन्, कैयन त्रास छन्, कैयन चाहिँ आशका कारणहरू पनि छन्। भोलिको दिनमा कान्तिपुरले मलाई सपोर्ट गर्ला भन्ने पनि छ। साँच्चीकै भोलिको दिनमा अरू मिडियामा पनि यसै गरी चाहिँ आक्रमण भयो भने स्वतन्त्रता हनन हुन्छ भन्ने डर पनि छ। कैयन व्यक्तिहरू फेरि के छ भने कान्तिपुरसँग चाहिँ भावनात्मक रूपमा चाहिँ लगाव पनि राख्दछन्।
अब तपाईँले जुन भन्नुभयो चाहिँ आफ्नै चाहिँ बालकृष्ण खाँडलाई यसलाई गर्दाखेरि चाहिँ बालकृष्ण खाँड भनेको चाहिँ एउटा कार्यकर्ता हो नेपाली काङ्ग्रेसको, होइन, नेता पनि हो। ऊभन्दा धेरै शक्तिशाली चाहिँ काङ्ग्रेसले चाहिँ मिडियालाई ठान्दछ। बालकृष्ण खाँडको बारेमा या कुनै पनि काङ्ग्रेसको कार्यकर्ता या यो मध्यम स्तरको चाहिँ नेताको बारेमा शीर्षस्थ नेतृत्वले चिन्ता त्यति गरेको मैले कहिले पनि देखिनँ, काङ्ग्रेस मात्रै होइन कुनै पनि पार्टीले। त्यसले गर्दा अहिले तपाईँहरूको यो चौथो अङ्ग चाहिँ यो पावरफुल भएको छ र यसले जनमत सिर्जना गर्छ र त्यो जनमत सिर्जना आफ्नो पक्षमा पनि होस्, साँच्चै नै प्रेस स्वतन्त्रता पनि चाहिँ हनन नहोस्, व्यक्तिको चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि पनि अङ्कुश नलागोस् भनेर त्यो कुरा चाहिँ सशक्त रूपमा उठाउने चाहिँ नेपाली काङ्ग्रेस जो प्रतिपक्ष हो त्यसको धर्म हो। त्यो धर्म त्यसले राम्रो गरी निर्वाह गरेको छ।
यो प्रकरणमा हुन त उहाँ रिहा पनि भइसक्नु भएको छ र अहिले चाहिँ अब एक किसिमको हाजिरी जमानीमा उहाँ हुनुहुन्छ। आगामी दिनमा न्यायिक निरूपणको बाटो छँदैछ। तर एउटा सिङ्गो पार्टी पङ्क्तिले एउटा मिडिया ग्रुपको अध्यक्षलाई पक्रिँदै गर्दाखेरि यति धेरै चाहिँ नि सडकै उत्रिन पर्ने हिसाबको जुन परिस्थिति भयो त्यो त्यत्रो धेरै गर्न पर्ने हुन्थ्यो र
होइन, सडकमा उत्रेको त त्यो ठिक होइन, होइन, मलाई चाहिँ त्यो त्यस्तो चाहिँ सडकमै उत्रिने गरी जुलुसै निकाल्ने गरी, तर मलाई के लाग्छ भने मिडिया मात्रैको लागि होइन, सहकारीको लागि पनि या चाहिँ स्वयं गृहमन्त्रीको यही हो, यही दुईवटा इस्यु हो।
इस्यु त अरू पनि जोडियो
जनताको इस्यु त्यसमा कमै जोडिएका छन्, तर प्रकारान्तरले चाहिँ के छ भन्दाखेरि चाहिँ बरु जनतालाई चाहिँ त्यसले चाहिँ अलिकति चाहिँ चिन्तामा लिएर गयो। किनभने जुन ढङ्गले सहकारीमाथि अहिले यस बिचमा आक्रमण भयो या सहकारीलाई जुन ढङ्गले अहिले बदनाम गर्ने चाहिँ कुरा भयो, त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ अब मलाई थाहा छैन, अब कैयन मानिसहरू सहकारी विरोधी रहेछन् होइन, तर म एकदमै सहकारीको पक्षधर यस कारणले छु कि नेपालको कृषि अर्थतन्त्र, कृषि उत्पादन र नेपालको रेमिटेन्स चाहिँ सहकारीबाट चाहिँ टिकेको छ। यस प्रकरणमा के हो भन्दाखेरि चाहिँ यो सहकारी ठगी प्रकरण चाहिँ जहाँ अब गृहमन्त्रीलाई मुछिएको छ, देखिएको पनि छ कैयन चाहिँ प्रमाणहरूले, एउटा यो कुरा र अर्को यो कैलाश सिरोहीको कुरामा नेपाली काङ्ग्रेसको चाहिँ ऊर्जा र तत्परता कहाँदेखि कहाँसम्म हुनुपर्छ भन्ने कुरामा काङ्ग्रेस चुकेको छ। त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ आफ्नो इनर्जी चाहिँ त्योभन्दा अन्यत्रतिर यसै गरी लगाएको भए चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने म जस्तो मान्छेलाई खुसी लाग्थ्यो। त्यो अन्यत्र भनेको कहाँ हो भनेर भन्दाखेरि चाहिँ जनताको विषयमा होइन।
भनेको तल जाने त्यो पाटोमा म आउँछु। यतैपट्टि चाहिँ 1.5-2 महिना यता जुन हिसाबले संसद बन्धक जस्तै बन्यो र एक किसिमको टसल पनि चलिराख्यो। काङ्ग्रेस पार्टी यो देशको सबभन्दा पुरानो पार्टी, तर जुन हिसाबले उसले त्यो एजेन्डा उठान र जे खालका अड्डी लिइरहेको थियो अन्त त्यो समिति बन्दै गर्दाखेरि चाहिँ अब कतै डिसमिस हुने खालको परिस्थिति चाहिँ सिर्जना भएको होइन भन्ने खालको कुराहरू आएर बाहिर के भन्न थाल्यो भने काङ्ग्रेस लास्टमा तातो पानी भन्दै थियो, भइहाल्यो चिसो पानीले नुहाउँछु भन्ने परिस्थितिमा पुग्यो भन्ने खालको कुराहरू आयो।
मैले पढेँ, त्यस्ता कमेन्टहरू हेरेको छ। अब हेर्नुहोस्, एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई लागेको के भने यस प्रकरणमा मैले अरू टेलिभिजन मार्फतबाट पनि चाहिँ भनेको छु, काङ्ग्रेसले यसमा चाहिँ अलिकति पछाडि फर्किने ठाउँ राखेन। काङ्ग्रेस यसमा आवश्यकभन्दा धेरै लामो समयसम्म संसदलाई बन्द गरेर बस्यो। काङ्ग्रेसको त्यहाँ त्रुटि छ। काङ्ग्रेसले यो विषयलाई उठायो होइन, त्यसमा चाहिँ एउटा चाहिँ अब सरकारको नेतृत्वमै बसेको एउटा पार्टीको अध्यक्षको चाहिँ डकुमेन्टहरू पनि बाहिर ल्यायो, यहाँसम्म ठिक थियो। सरकार त्यसको राजीनामा माग्ने या त्यसलाई बहिष्कार गर्ने हुन्छ नि, हामी चाहिँ गृहमन्त्रीको जस्तो म भएको भए के गर्थ्यौँ होला होइन, म भएको भए गृहमन्त्रीले आफूलाई जबसम्म नैतिक रूपले चाहिँ सफा शुद्ध पारेर अगाडि आउँदैनन् तबसम्म म सामाजिक रूपले राजनीतिक रूपले म चाहिँ उनलाई बहिष्कार गर्छु र मेरो पार्टी बहिष्कार गर्छ, तर संसद म अवरुद्ध गर्दिनँ थिएँ भनेर भन्न सकिन्थ्यो। र मुख्य कुरा के हो भने अब संसद अवरुद्ध गरेर काङ्ग्रेस चाहिँ फस्यो। काङ्ग्रेस किन फस्यो भने त्यत्रो लामो समयसम्म संसद अवरुद्ध गरेर अन्ततोगत्वा संसदीय समिति एउटा कमजोर संसदीय समिति, मैले त कल्पना पनि गरेको थिइनँ, जुन जस्तो मान्छेहरूको संसदीय समितिमा सहभागिता छ होइन, तिनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ अनुसन्धान र छलफल गर्न सक्लान् भन्ने कुराको म पत्याइरहेको छैन। र यो वास्तवमा चिसै पानीले नुहाए सरह नै हो यो।
यद्यपि मुद्दा अलिकति जबरजस्त थियो र त्यो मुद्दालाई चाहिँ कसरी उठान गर्ने, कसरी बैठान गर्ने भन्ने कुरामा चाहिँ काङ्ग्रेस नेतृत्व चुकेको हो र यो चुकेको कुरा मैले चाहिँ योभन्दा पहिले दुई तीनवटा टेलिभिजनमा भनी पनि सकेको थिएँ। र मूलभूत मूल्य र मान्यताभन्दा काङ्ग्रेस पर चाहिँ कहाँ गयो भने जुन संसदीय व्यवस्था हो अहिलेको जुन संविधानमा लेखेको छ, यो नेपाली काङ्ग्रेसको अडानको कारणले यो ढाँचाले बसेको हो। नेपाली काङ्ग्रेसको त्यो संसदीय व्यवस्थाको आत्मा के हो भनेर भन्दाखेरि चाहिँ संसदभित्र हुने बहस, छलफल र त्यसले चाहिँ नेपाली जनतालाई या अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त पार्ने कि यहाँ डेमोक्रेसी हो भनेर, र त्यसको चाहिँ नायक चाहिँ को हो भन्दा नेपाली काङ्ग्रेस नै हो। अब नेपाली काङ्ग्रेस स्वयं चाहिँ, अब मलाई एक दुईजना चाहिँ काङ्ग्रेस नेताहरूले एक्जाम्पल दिए, कम्युनिस्टहरूले बन्द गर्दै हिजो कति दिनसम्म हामीले किन गर्नु हुँदैन भनेर भने, कम्युनिस्टहरूले बन्द गर्न होइन, कम्युनिस्टहरूले समाप्तै गर्न पनि चाहन्छन् संसदीय व्यवस्थालाई।
राजनीतिक एजेन्डै त्यही छ।
राजनीतिक एजेन्डै त्यही छ होइन। कम्युनिस्टहरूले चाहिँ यो व्यवस्था चाहेर चाहिँ नेपालमा के माओवादीले यो व्यवस्था ल्याउन आन्दोलन गरेको हो र? होइन नि। एमाले धेरै पछि रणनीतिक रूपमा यो व्यवस्थालाई स्वीकार्छौँ भनेर भनेको हो। त यो व्यवस्थाको चाहिँ अपनत्व, स्वामित्व, यसको इभोल्युसन, यसलाई चाहिँ सपार्नुपर्ने, सुधार्नुपर्ने जिम्मेवारी कसको छ त? काङ्ग्रेसको। अनि काङ्ग्रेस कुन बाटो हिँड्यो त? काङ्ग्रेस कुबाटो हिँड्यो। कुबाटो भनेको के हो भने संसद अवरुद्ध गर्ने बाटो लामो समयसम्म। के को लागि भन्दाखेरि चाहिँ सहकारीमा हिनामिना भएको छ भनेर, होइन? सहकारीमा मात्रै हिनामिना भएको छ। मेलम्चीको बारेमा अब फेरि चाहिँ संसद अवरुद्ध गर्ने त? मेलम्चीको हेडवर्क्सले किन काम गरेन, किन पानी आएन 30 वर्षदेखि? त्यसमा जस्तो भ्रष्टाचार केमा भएको छ र? होइन, त्यसमा भन्दा ठुलो भ्रष्टाचार के मन्त्रीले गरेको भ्रष्टाचार मात्रै भ्रष्टाचार हुन्छ? त्यसो भए आज शिक्षामा भएको, स्वास्थ्यमा भएको या चाहिँ हेडवर्क्समा या राष्ट्रिय गौरवको आयोजनामा भइरहेको भ्रष्टाचार, मालपोत कार्यालयमा भइरहेको या चाहिँ अब लाइसेन्सको भ्रष्टाचारहरू, यावत भ्रष्टाचारमा चाहिँ हामीले क्रमशः चाहिँ संसद अवरुद्ध गर्ने, त्यसको लागि चाहिँ संसदीय समिति बनाउने हो भने होइन, पुलिसको के काम, न्यायिक नियोगहरूको के काम, अख्तियारहरूको के काम, होइन? त त्यसैले गर्दाखेरि म चाहिँ यस्तो कुनै पनि आयोगको पक्षमा छैन।
यो समिति बन्न जरुरी थिएन त्यसो भए?
मलाई त लाग्छ, म त एउटा न्यायिक कमिटीबाट अगाडि बढे भए हुन्थ्यो भन्ने ठान्थेँ। मेरो चाहिँ मलाई थाहा छैन संसदीय समिति किन चाहियो, होइन? या यो यही कुरा चाहिँ अख्तियारले किन गर्न सक्दैन? अख्तियारले गर्नको लागि हाई चाहिँ प्रोफाइललाई छुँदैन भनेर चाहिँ भन्ने हो भने एउटा न्यायिक कमिटी क्याबिनेटले गठन गरेको भए हुन्थ्यो, त्यो दबाब दिएको हुन्थ्यो। संसदीय समिति अबको 3 महिनापछि केही लिएर आउँछ, यो कुरा मलाई पत्यार छैन, मलाई छैन, थाहा छैन। भइदियो भने म पनि स्यालुट गरौँला। संसदीय समितिले फेरि 3 महिना थप्दैन, म यो कुरामा पनि विश्वास गर्दिनँ, होइन? 6 महिना त यसै बित्छ। त्यो संसदीय समितिको जुन ढङ्गको ढाँचा, त्यसको टिओआर, त्यसको चाहिँ त्यहाँ सहभागी देख्छु म, त्यो अनुसन्धान गर्ने होइन, त्यो चाहिँ अल्मल्याउनुको लागि बनाए जस्तो छ। त्यस कारणले गर्दा अब ठिकै छ, अब जे भए पनि एउटा पछाडि फर्कियो, होइन? सबै काङ्ग्रेस जो प्रतिपक्षमा छ उसले पनि एउटा एजेन्डा उठाए भन्ने कुराको रहर पुरा भयो। सडकमा धेरै लामो ग्यापपछि नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू निस्किए। म त मैले कतै मलाई त रहर पनि थियो, काङ्ग्रेस कन्टिन्युसली 3-4 वर्ष प्रतिपक्षमा बसोस्, सडकमा यो देखियोस्, संसदमा पनि देखियोस्, सत्ताको लालची नबनोस्। तर चाहिँ त्यस्तो होला काङ्ग्रेस? आजको काङ्ग्रेस त्यस्तो छ? म आजको काङ्ग्रेस त्यस्तो देखिरहेको छैन। म पनि नेपाल धेरैपल्ट घुमिसकेँ, अहिले पनि म नेपाल घुमेरै आएको, केही चाहिँ पूर्वी बेल्ट र चाहिँ मध्य। मैले के देखेको छ भने काङ्ग्रेस कहाँ छ आजकल? काङ्ग्रेसभित्र काङ्ग्रेसै हराएको स्थिति छ। काङ्ग्रेसभित्र चाहिँ ठेकेदार, लोभी, स्वार्थी, पापी, व्यापारी, गुन्डाहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस चाहिँ अहिले बनिरहेको छ। काङ्ग्रेस भनेको विश्वप्रसाद कोइरालाले भन्नुहुन्थ्यो नि, ऊ भिडमा पनि टाढैबाट टाउको उठाएको तेजिलो गौरवशाली छाती, होइन? धन सम्पत्ति छैन होला, तर आस्थाको कारणले गर्दा ऊ चाहिँ उसको चाहिँ अनुहारमै त्यो जज्जल्लोमान देखिन्छ। बीपी कोइरालाले भन्नुहुन्थ्यो काङ्ग्रेस यस्तो छ, काङ्ग्रेस जो टाढैबाट चिनिन्छ भन्थ्यो। आज के छ? आज काङ्ग्रेस नैतिक पतनको चाहिँ पराकाष्ठामा पुगेको छ, होइन? अहिले कति राम्रो कुरा भयो नि, रवि लामिछानेको चाहिँ केसमा नैतिकताको खोजी नेपालको राजनीतिले गर्यो। त्यसको लागि चाहिँ गगन थापा चाहिँ धन्यवादको पात्र छन् कि उनले यो कुरा जबरजस्त संसदमा उठाए। महामन्त्रीको हैसियतले यही कुरा पार्टीमा उठाउनु जरुरी छ।
नेपाली काङ्ग्रेसको पार्टीभित्र धमिराले खाएको छ, केले भन्दा भ्रष्टाचारले, केले भन्दा नैतिक पतनले। आज महामन्त्रीको यो जिम्मेवारी हुन्छ। काङ्ग्रेस शुद्ध नभइकन राजनीति शुद्ध हुँदैन, राजनीति शुद्ध नभइकन देशको समृद्धि आउँदैन, यो संविधान जोगिँदैन, डेमोक्रेसी जोगिँदैन। त त्यसै कारणले पहिला आफ्नो घरबाट र आफूबाट सुरु गर्नुपर्छ प्रत्येक काङ्ग्रेसीले चाहिँ। र त्यो ठिक छ, प्रतिपक्षको भोइस सशक्त उठेको छ यसपालि, यो यसको अन्त नहोस्, यो सुरुवात होस्। त्यो एउटा कमिटी भए पनि एउटा गठन भएको छ, यसलाई दबाब दिइरहनु पर्यो, तर यतिले पुग्दैन।
तर यो प्रकरणमा चाहिँ गृहमन्त्रीले जे खालका अभिव्यक्तिहरू त्यहाँ संसदमा प्रश्न पारिदिनु भयो, काङ्ग्रेसका कतिपय नेताहरूको उदाङ्गो पो बनाइदिनु भयो भन्ने खालको टिका टिप्पणीहरू सोसल मिडियाले गरे, ओहो भन्ने खालको। सँगै सोसल मिडिया अहिले यति पावरफुल भएर आयो कि उसले भिडले निर्देशन र नियन्त्रण गर्न थाल्यो भन्ने खालको पनि टिका टिप्पणी रह्यो। काङ्ग्रेसले त्यो एजेन्डा उठान गर्दै गर्दा ऊ त्यहाँ चुक्यो अथवा उसकै आफ्नै चाहिँ नि ब्याक फर्कनु पर्ने परिस्थिति सिर्जना बनाइदियो त?
अब यस्तो भयो हेर्नुहोस्, यो यसलाई यसरी बुझ्न सकिन्छ। यो ग्लोबल एउटा ट्रेन्ड के छ भने अहिले चाहिँ प्रिन्ट मिडिया एकदमै चाहिँ मान्छेको लागि अरुचिको विषय भएको छ। प्रिन्ट मिडिया, सोसियल मिडिया एक नम्बरमा आएको छ। र सोसियल मिडियामा पनि के छ भनेर भन्दाखेरि चाहिँ लामो समयसम्म होइन, जुन चाहिँ राजनीति भनेको एउटा आइडियाले भ्यालुले चाहिँ चल्ने कुरा हो होइन। म तपाईँलाई यो तपाईँको एन्सरलाई अलिकति चाहिँ म सैद्धान्तिकरण गरिदिउँ एकदम छोटकरीमा, संक्षिप्त रूपमा। संसारमा प्रिन्ट मिडियामा के हो भन्दाखेरि चाहिँ प्रिन्ट मिडियामा चाहिँ लेख्ने कसले, कान्तिपुरमा लेख्ने कसले, या नयाँ पत्रिका या चाहिँ काठमाडौँ पोस्टमा या चाहिँ टाइम्स अफ इन्डियामा या न्युयोर्क टाइम्समा भनेर भन्दाखेरि संसारभरिका प्रिन्ट मिडियालाई चाहिँ झन्डै 100-150 वर्षदेखि चाहिँ सेन्टर टु लेफ्ट चाहिँ लेफ्टहरूको, लिबरल लेफ्टहरूले क्याप्चर गरे। त्यो भनेको इलिट वर्ग थिए, पढे लेखेका, सुविधा सम्पन्न, यिनीहरूले सारा विचारमाथि कब्जा जमाएका थिए। सोसियल मिडियाले के गरिदियो भनेर भन्दाखेरि अहिले सोसियल मिडिया आइसकेपछि त्यो सेन्टर टु लेफ्ट र चाहिँ सेन्ट्रिस्ट चाहिँ लिबरल लेफ्टको चाहिँ इकोसिस्टम चाहिँ झन्डै झन्डै समाप्तै गरिदिएको छ। ठाउँ कसले लिएको छ भने सर्वसाधारणहरूले आफ्नो अभिव्यक्ति चाहिँ सोसियल मिडियाको मार्फतबाट गर्न थालेका छन्। तपाईँहरू जस्तो मान्छे घर घर पुग्नुहुन्छ, सामान्य मान्छेको पनि इन्टरभ्यू लिनुहुन्छ, त्यसमा कमेन्टहरू आउँछ होइन। भनेपछि चाहिँ एउटा सुप्रसिद्ध चाहिँ ऊ छन्, राजनीतिक चाहिँ विश्लेषक पनि छन् र सिएनएनमा उनले एउटा कार्यक्रम पनि चलाउँछन्, फरिद जकारिया। उनले के भन्छन् भने अहिले ती सेन्टर टु लेफ्टहरूलाई चाहिँ जितेर सामान्य मानिसहरू पनि चाहिँ रिपोर्टर बन्न सक्छन्, सामान्य मानिसहरू पनि राजनीतिमा हस्तक्षेप गर्न सक्छन्, सामान्य मानिसहरू पनि विचारमा हस्तक्षेप गर्न सक्छन्। र आजको मान्छे को हो भन्दा everyone is connected without control. हरेक मान्छे हरेक मानिससँग चाहिँ कनेक्सनमा बस्छ सोसियल मिडिया मार्फतबाट, तर त्यसलाई कसैले कन्ट्रोल गर्न सक्दैन। हिजो के थियो प्रिन्ट मिडियामा, केही मानिसका विचारहरू चाहिँ कनेक्टेड हुन्थे ठुलो मासमा, त्यसलाई कन्ट्रोल कसले गर्थ्यो भने तपाईँले अघि सुरुमै प्रश्न गर्नुभयो कैलाश सिरिबाईहरू जस्तोले, जो चाहिँ पब्लिसर थिए, पत्रकार त होइनन्, पब्लिसर हुन् उनीहरू चाहिँ होइन। त्यो उनीहरूको ठिक छ, त्यो पनि चाहिन्छ, त्यही हो क्यापिटलिजम भनेको। क्यापिटलिजमको परिभाषै ती छ होइन। प्रोडक्सन एउटाले गर्छ, डिस्ट्रिब्युसन अर्कोले, प्रोफिट खान्छ, प्रोफिट मोटिभबाट गरिने हो कुरा हो
हो, यही पाटोमा प्रश्न खडा गरे नि, जो प्रकाशक हो ऊ पत्रकार होइन भने प्रेस स्वतन्त्रता, त्यो न्युज लेख्ने त्यो सम्प्रेषण गर्ने कुरोमा पो जान्छ त। काङ्ग्रेस जतिको राजनीतिक दलले यो कुरालाई किन नबुझेको होला, प्रकाशकको पछि किन लाग्नु पर्यो भन्ने खालको।
होइन। अब प्रकाशकलाई पत्रकारै चाहिँ प्रकाशकले विचार चाहिँ लाई कन्ट्रोल गर्छ, चाहिँ प्रिन्ट मिडियाको विचारलाई होइन, उसको इच्छा अनुसारले चाहिँ उसले दिएको स्वतन्त्रतामा त्यहाँ सम्पादकहरूले र त्यहाँको रिपोर्टरहरूले चाहिँ लेख्ने हो होइन।
तर त्यो खालको वातावरण त फेरि ठ्याक्कै छैन होला व्यवहारमा।
त्यही त उसले दिएको स्वतन्त्रतामा लेख्ने हो, उसलाई रुचि नभएको विषयहरू त्यहाँ लेख्न सकिँदैन होइन। कतिपय कुराहरूमा उसलाई नाफा हुने कुरा पनि लेखिदिनु पर्ने हुन्छ होइन। जस्तो अहिले पत्रिकाको बारेमा भनिन्छ, आज लेखो भोलि लेनदेन गरौँ भन्ने पनि छ नि। प्रिन्ट मिडिया त्यसै यति कमजोर पनि भए हुनुपर्नेमा एउटा मेजर कारण त्यो पनि हो नि। तर त्यसो भनेर प्रिन्ट मिडिया हिजो सबै खराब थियो यो पनि होइन। 100, 150, 200 वर्ष त प्रिन्ट मिडियाले धानेकै हो नि होइन। अहिले पो तपाईँहरू जस्तो या चाहिँ सोसियल मिडियाहरू एक्टिभ भए, त्यसै कारणले अहिले के भएको छ भन्दाखेरि चाहिँ राजनीतिले पनि नयाँ कोर्स लिएको छ। सोसियल मिडिया नभएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुँदैन थियो, सोसियल मिडिया नभएको भए बालेन शाहको उदय हुँदैन थियो, होइन। त्यसै कारणले अब अहिले पार्टी बिल्डिङको प्रोसेसमा सोसियल मिडियाको या विचार निश्चित गर्ने कुरामा सोसियल मिडियाले एकातिर चाहिँ अत्यन्तै चाहिँ नयाँ सम्भावनाहरूलाई चाहिँ उजागर गरेको छ, रोजगारी दिएको छ, विचारलाई चाहिँ व्यक्तिको विचार, व्यक्तिको विचारलाई पनि घरबाट बाहिर निकालिएको छ भने सोसियल मिडियाले फेरि केही सोसियल मिडियाले ग्लोबली चाहिँ मान्छेलाई बर्गल्याउने काम पनि गरेछ, होइन। यसमा ब्यालेन्स छैन फेरि कतिपय कुराहरूमा, होइन। त अहिले तपाईँले चाहिँ सोध्नुभएको अहिलेको चाहिँ प्रश्नको उत्तर यसैमा अन्तर्निहित छ।
जस्तो यो सोसल मिडियाको यो पार्टमा चाहिँ अब एउटा प्रकरणमा हरिवंश मदन कृष्ण श्रेष्ठ जतिको कलाकारहरूले पनि माफी पनि माग्नु पर्यो कैलाश सिरोहिया प्रकरणमा, हामीले बोल्नु हुँदैन थियो भन्ने कोणबाट जब सोसल मिडियामा यसको चर्को आलोचना भयो। यो पाटोमा हेर्दाखेरि सोसल मिडियाले अहिले जुन हिसाबको समाजलाई ड्राइभ गर्दैछ, जसरी दिँदैछ, भिडले नियन्त्रण गर्न खोजो भन्ने खालको कुराहरू पनि छन्। त्यो भिडले नियन्त्रण गरिरहेको छ अथवा एउटा बाटो तय गर्दैछ, त्यो चाहिँ नि त्यो एलिट वर्गले अघि हजुरले प्रश्न पार्नुभयो, त्यो उनीहरूको हातबाट भटाभट खोस्ने क्रममा चाहिँ यो अलिकति बाटो क्लियर नभएको भएर यो खालको अब्सट्याकलहरू क्रिएट भएको हो।
होइन, परम्परागत इलिट जो छ नि, लेफ्ट लिबरल इकोसिस्टम भन्ने गरिन्छ अहिले त्यसलाई, त्यो कम्प्लिटली चाहिँ नेपालको कन्टेस्टमा मात्रै होइन, ग्लोबल कन्टेस्टमा त्यो फेल खाएको छ, होइन। अब उनीहरूबाट यो स्न्याच गरेको होइन, यो एउटा चाहिँ नयाँ प्रविधिको युगमा प्रवेश गर्यो, होइन, नयाँ आइटीको युगमा चाहिँ प्रवेश गर्यो। लेफ्ट लिबरलको जो आइडियोलगहरू थिए तिनीहरू योसँग चाहिँ कम्प्लिटली अनभिज्ञ छन्। तिनीहरू अहिले पनि कार्बन कपीलाई राखेर लेख्ने खालकै छन् अहिले पनि धेरै हदसम्म, होइन। केही हो, केहीले आफूलाई अपडेट गरे होलान्। त्यसै कारणले गर्दा यो के हो भने समयको पदचाप चाहिँ, समयको परिवर्तन चाहिँ आम मानिसको चाहिँ अब चाहिँ आम मानिस जागरुक भएको हो नि, होइन। हिजोलाई हिजो अब आज भिडले नियन्त्रण गरौँ भन्दा हिजो भिडै निस्केर त डेमोक्रेसी आएको हो नि। हिजो पनि आर्टिकल लेखेर आएको हो र, आर्टिकल मात्रै लेखेर आएको हो र, विचार मात्रै दिएर आएको हो र, भिडको चाहिँ प्रेसरमा 46 सालको परिवर्तन, 62 63को यहाँबाट चाहिँ यहाँ गणतन्त्र के गरी आयो त? भिडैबाट आएको त हो नि, होइन। म त जेलमै थिएँ त्यतिखेर त, होइन। यहाँ चाहिँ सारा चाहिँ त्यो यो चाहिँ यो घेर्ने चाहिँ रिङ रोड घेर्ने अभियान अन्तर्गत चाहिँ अब आजै सहरभित्र छिर्छ, दरबारै छिर्छ, होइन, लाखौँको भिड, होइन। हिजो पनि भिडैले गर्थ्यो काम, तर हिजो भिडको त्यो स्वाद चाहिँ सबै चाहिँ केही चाहिँ सो कल्ड इलिटले र सो कल्ड पोलिटिसियनले लिन्थे, किनभने तिनीहरूलाई त्यसपछि चाहिँ सत्तामा पुगाइदिने काम हुन्थ्यो। सत्तामा पुगाएपछि तिनीहरूलाई चाहिँ छोडिदियो। आज त्यस्तो छैन। आज भिड फेरि कहाँ आएर चाहिँ एकै ठाउँमा बस्छ भने यो सोसियल मिडियामा बस्छ। तल हामीले चाहिँ भिडबाटै चाहिँ सत्तामा पुगायौँ, तर त खबरदारी चाहिँ हामी चाहिँ फेरि सोसियल मिडियाबाट गरिरहन्छौँ, होइन। त्यसै कारणले गर्दा आज चाहिँ अब धेरै पटक गल्ती गर्ने छुट चाहिँ यो भिडले, सोसियल मिडियाको भिडले चाहिँ सत्तासीनहरूलाई चाहिँ दिनेवाला छैन। त्यसैले अहिले चाहिँ यसलाई सबल्टन युग पनि भन्छ, होइन। नयाँ ढङ्गको सबै कुराहरू संसारै नयाँ छ नि आज। तर यसमा सबभन्दा ठुलो के हो भने हिजोको विचार मर्दैछ, हिजोको भ्यालुहरू पनि सिद्धिँदैछन्, हिजोका पार्टीहरू पनि बिस्तारै बिस्तारै काम नलाग्ने भइसके। अब इन्डियामै देखिन्छ नि, इन्डियामा इन्डियन नेसनल कङ्ग्रेस चाहिँ आज अहिले अब आजभोलि कहिले चुनाव परिणाम आउँदैछ, निश्चित रूप अब उसको त सरकार बनाउने गरी उम्मेदवारै छैन। हिजो 40 40 50 50 वर्ष शासन गरेको पार्टी, त्यो पार्टी आज किन त्यस्तो भयो त? यहाँ नेपाली काङ्ग्रेस पनि त्यस्तै हुने बाटोमा जाला भन्ने र हामीले कैयन पटक चर्चा पनि गरेका छौँ, होइन। त्यो के हो भन्दाखेरि चाहिँ समयमा आएको, युवामा आएको, संसारमा आएको परिवर्तनको पदचाप जसले पछ्याउँदैन, त्यसलाई बुझेर त्यो अनुसारको रणनीति तय गर्दैन, सेक्टोरल कुराहरू गर्छ। सेक्टोरल कुरा भनेको एउटा सहकारीमा एउटा व्यक्तिको कुरा चाहिँ जबरजस्त किसिमले उठाउँदाखेरि त्यो सहकारी बदनाम भएर लाखौँ नेपाली, गरिब नेपाली, किसान नेपालीहरूको हालत के हुन्छ भनेर तिनीहरूलाई सुमसुमाउनु चाहिँ को जाने? अब आज बिना सहकारी चाहिँ किसानले मल पाउँदैन, सहकारीले पैसा दिन्छ। कमर्सियल ब्याङ्कको हालत त के छ भने तपाईँ हामी जस्तो मध्यमवर्गलाई पनि यसबाट लोन लिनु पऱ्यो भने कोल्याट्रल खोज्छ होइन, तेरो आम्दानी कति छ भन्छ। तपाईँले कुनै पनि किसिमको नेपालको कमर्सियल ब्याङ्कले आम मानिसलाई, नेपालको 90% मानिसको पुँजी लिन्छ, तर तिनीहरूलाई लोन दिनु पऱ्यो भने म अहिले डिपोजिट गर्न गयो भने जति पनि लिन्छ होइन, तर म लोन माग्न गयो भने मलाई 1 रुपियाँ पनि दिँदैन। म तपाईँलाई मेरो यो तितो सत्य हो
यो सबैको आम नेपालीकै तितो सत्य हो नि यो।
होइन। तर अब कमर्सियल ब्याङ्कले कसलाई लोन दिन्छ त भन्दा जसको राम्रो आम्दानी छ उसलाई लोन दिन्छ।
क्लासै मात्र पक्ष
उसले एलिट क्लासलाई चाहिँ दिइरहेछ। त आखिरमा नेपालको एग्रिकल्चर धानेको कसले छ त? मैले देखेको छु, हेर्नुहोस् है हरिजी, मैले गाउँमा गरिब मुसहर आफ्नो परिवार लिएर बिहान 4 4:30 बजे, म तपाईँलाई भन्नु होइन, 4 4:30 बजे साइकलमा दुईवटा साइकल लिएर बोर्डर क्रस गरेर इन्डियापट्टि जान्छ। इन्डियाबाट चाहिँ युरिया किन्छ होइन, डिआरपी किन्छ, नेपालभन्दा आधी दाममा पाइन्छ, सस्तो छ। त्यहाँबाट आउँदाखेरि चाहिँ बोर्डरमा चाहिँ प्रहरीहरूले चाहिँ दुःख दिन्छन्, त्यहाँ घुस खुवाउँछ। र जब तिनीहरू त्यो चाहिँ डिआरपी र चाहिँ ऊ चाहिँ युरिया लिएर चाहिँ आफ्नो चाहिँ झोपडीमा फुस भनेको चाहिँ परालको घरमा आएर जब त्यसलाई बिसाउँछ, तिनीहरूले त्यसलाई आफ्नो बच्चाभन्दा पनि धेरै माया गर्छन्। त्यसको एक दाना पनि खेर नजाने गरी तिनीहरूले गएर खेतमा गएर छर्छन्। त्यो किसानले त्यो युरिया किन्ने पैसा चाहिँ उसको घर अगाडि उसको चाहिँ हटियामा अहिले बनेको सहकारीले उसलाई दिइरहेको हुन्छ। कुनै कमर्सियल ब्याङ्कले चाहिँ उसलाई त्यो लोन दिइरहेको हुँदैन। पछि उसले धान उत्पादन गर्छ या गहुँ या जुट उत्पादन गर्छ, त्यसबाट कमाएको पैसाले उसले के गर्छ भने त्यो सहकारीको त्यो ऋण पनि तिर्दछ। त्यस्तै छ रेमिटेन्समा पनि। कोशी प्रदेशबाट चाहिँ 1,50,000 प्लस हाराहारीको मानिसहरू चाहिँ बाहिर गएका छन् देशबाट। मलाई लाग्छ चाहिँ, मैले अध्ययन त गरेको छैन, मलाई लाग्छ 1 लाख प्लस मानिसहरू चाहिँ के छ भने भन्दाखेरि चाहिँ सहकारीबाट लोन लिएर गएका छन्। र त्यो सम्पूर्ण इकोसिस्टम झन्डै झन्डै यसपालिको पार्लियामेन्टले चाहिँ पार्लियामेन्टको यो 2 महिनाको बहसले भत्काउनु खोजेको थियो। अब नेपाली काङ्ग्रेसको पहिलो दायित्व हुन्छ ती सहकारीहरू जसले चाहिँ गाउँघरमा चाहिँ उत्पादनसँग जोडिएका छन्, रेमिटेन्ससँग जोडिएका छन्, तिनीहरू अहिले आफ्नो चाहिँ स्वाभिमानमाथि, आफ्नो चाहिँ आत्मसम्मानमाथि अहिले सहकारीको नाममा जस्तो मण्डलीकरण जस्तो गरिएको छ, तिनीहरू त्यसले चाहिँ एकदमै पीडित भएका छन्। म यो भेटेर तिनीहरूसँग मिटिङ गरेर आएर म तपाईँहरूलाई भन्दैछु यो कुरा। अब पूर्वाञ्चलको सहकारीसँग मैले चाहिँ विराटनगरमा मिटिङ गरेको थिएँ। उनीहरू बडो पीडित छन् कि हामी राम्रो काम गर्दा गर्दै पनि बदनामी भोग्नु परेको छ भनेर। अनि यहाँ काठमाडौँ बस्ने र चाहिँ यहाँ चाहिँ एसी रुममा बस्नेहरूले, ब्युरोक्रेट्सहरूले चाहिँ, केही ब्युरोक्रेट्सहरूले चाहिँ जसरी चाहिँ सहकारी चाहिँदैन झैँ गरेर चाहिँ यहाँ व्यवहार देखाइरहेका छन्। म भन्छु नेपालको चाहिँ अर्थतन्त्र तहस नहस हुन्छ। नेपालको आजको इकोनोमी धानेको छ भने रेमिटेन्स र एग्रिकल्चर त्यो सहकारीले धानेको छ। यसमा कसैले, यसमा कमर्सियल ब्याङ्कको कुनै भूमिका छैन। यो कुरो चाहिँ यहाँको चाहिँ नीति निर्माताहरूले पनि बुझ्नु पर्यो। त्यसै तीन खम्बे नीतिमा सहकारी इन्ट्री गरेको होइन। विश्वप्रसाद कोइरालाले 1960मा त्यसै इजरायलमा गएर इजरायलमा सहकारी सुरु गरेको चाहिँ रुसको बोल्सेविक क्रान्तिमा चाहिँ बस्ने यहुदीहरूले देखेर हो। जब रुसमा चाहिँ सोभियत सङ्घमा एउटा क्रान्ति भयो होइन, क्रान्ति भएर त्यहाँ कम्युनिस्ट सरकार सत्ता स्थापित भयो, त्यसबाट त्यो देखेका मानिसहरू चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ यहुदीहरू चाहिँ रुसमा थिए, सोभियत सङ्घमा थिए। सोभियत सङ्घबाट जब इजरायल बन्यो उनीहरू त्यहाँबाट आफ्नो देश आए र सोभियत सङ्घले चाहिँ सहकारी मार्फतबाट गरेको चमत्कार खास गरी एग्रिकल्चरमा देखेर अनि इजरायलमा अनि के गरे भने उनीहरूले पनि कोअपरेटिभको माध्यमबाट एग्रिकल्चरलाई त्यहाँ चाहिँ गरे। त्यो बीपी कोइरालाले फेरि 1960मा इजरायल गएर देखेर यहाँ आएर सहकारीलाई चाहिँ आफ्नो चाहिँ माध्यम बनाउँदै हुनुहुन्थ्यो, विकासको माध्यम। खोइ बुझेको यो नेपाली काङ्ग्रेसले पनि बुझिरहेको छैन, यो मुलुकले पनि बुझिरहेको छैन। नेपालको त फेरि यसै पनि ट्रेडिसनल चाहिँ अनेक किसिमका प्रथाहरू छन्, गुठी परमा अनेक प्रथाहरू छन् र जसले नेपालको चाहिँ उत्पादनसँग जोडिएका यी संस्थाहरू हुन्। सहकारी पनि त्यस्तै हो, सहकारी हुन् कि भकारी हुन् कि परमा हुन्, यिनीहरूलाई चाहिँ सिद्ध्याएर नेपालको संस्कृति पनि समाप्त हुन्छ, सभ्यता नष्ट हुन्छ र समृद्धि पनि चाहिँ अगाडि बढ्दैन। त्यसै कारणले सहकारी आज फेरि एकपल्ट बिचरा चाहिँ त्यति राम्रो काम गर्दा गर्दै पनि धेरै आलोचनाको शिकार भएको छ। यो यसले धेरैलाई चाहिँ के छ भने निराशा छरेको छ, धेरै मान्छेले अपमानित फिल गरेका छन् होइन, यसमा 1 करोड जति मानिस संलग्न छन्। ती मानिसहरू कोही पनि मध्यमवर्ग पनि छैनन्, निम्न मध्यमवर्गीय छन्, गरिब छन्, दलित छन्, आदिवासी छन्, जनजाति छन्। त्यहाँ ब्याङ्क छैन, त्यहाँ सरकार छैन। जहाँ ब्याङ्क छैन, जहाँ सरकार छैन, त्यहाँ सहकारी छ। त्यसै कारणले यसलाई एकपल्ट फेरि यसको गौरवलाई पुनर्स्थापित गर्न जरुरी छ।
त्यो अब राजनीतिक दलहरूले लिने बाटो भयो, नीतिबाट पनि तय गर्ने बाटो भयो। राष्ट्रिय राजनीतितर्फ चाहिँ यो बिचमा मध्यावधिका चर्चाहरू केही नेताले गरिराख्नु भएको पनि छ। सँगै सभामुखमाथि महाभियोगका तर्कहरू पनि काङ्ग्रेसकै महामन्त्रीले समेत ल्याउनु भयो। कि त्यस्तो राष्ट्रिय राजनीति त्यो घटनाक्रमतर्फ अगाडि बढ्ने जस्तो देख्नुहुन्छ र?
अब यो सबै कुराहरू के हुन् भने नि देश निर्माणको लागि चाहिँ नसोचिएको चाहिँ उदाहरणहरू हुन्। के हो, अब मध्यावधि किन चाहियो? अहिले नेपालको अर्थतन्त्रको यो हालत छ, होइन? अब अहिले महाभियोग पनि किन चाहियो? अहिले जसले चाहिँ बहुमत सिद्ध गरेको छ उसले खुरुखुरु देशमा चाहिँ सुशासन, कानुनी शासन दिने, देशको अर्थतन्त्रलाई अगाडि बढाउने, होइन, अनि अपोजिसनले अपोजिसनको भूमिका खेल्ने, यति गरे त पुगिहाल्यो नि। अब लार्जेस्ट पार्टी हिजो नेपाली काङ्ग्रेस थियो, होइन, उसको नेतृत्वमा चाहिँ सरकार बन्नुपर्ने, उही लङ्गडो जस्तो भएर चाहिँ गएर चाहिँ 32 सिटको चाहिँ माओवादीलाई चाहिँ सरकार बनाउन निम्तो दिएर एक वर्ष बस्यो। त्यही माओवादी पार्टीले अहिले फेरि चाहिँ दुइटै पार्टीलाई चाहिँ हुसु जस्तो बनाएर फेरि अहिले एमालेको सहयोग लिएर फेरि सरकार चलाइरहेको छ। त काङ्ग्रेसले त एउटा निर्णयमा पुग्नु पर्यो। सत्तामा जाने हो, सरकारमा जाने हो भने आफ्नो नेतृत्वमा सरकार बनाउँछौँ भनेर कुनै किसिमको एलायन्सतिर लाग्नु पर्यो। यो महाभियोग या यो सब कुरामा होइन। त्यस्तै एमाले पनि के को लागि चाहिँ अहिले जाने, के कुराको जनमत सिर्जना गर्न अहिले चाहिँ निर्वाचनमा जाने, होइन? निर्वाचनमा जाने भनेको त फेरि अरबौँ रुपियाँ खर्च गर्ने हो, होइन? फेरि चाहिँ सबै कुराको मूल्य बढ्ने हो, फेरि देशले फेरि एउटा चाहिँ नचाहिँदो किसिमको एक्सर्साइज गर्ने हो, होइन? अहिले निर्वाचनमा जाने सरकारले के गर्न खोज्दै थियो र कसले रोको अहिले, होइन? ल हिजो नीति र कार्यक्रम फेल भयो, गिरिजाप्रसादले चाहिँ म चाहिँ अब मध्यावधिमा जानुको विकल्प छैन भने गए। यो चाहिँ रहरको लागि मध्यावधिमा जाने होइन नि। त्यसै कारण मलाई के लाग्छ भने यो बाटो कुबाटो हो, यो जानु पनि हुँदैन, होइन? जानै पर्दाखेरि चाहिँ त्यस्तै पर्दा एउटा राष्ट्रिय सङ्कल्प लिएर भोलि यो चिजको लागि चाहिँ हामी चाहिँ जान्छौँ मध्यावधिमा। अहिले त जरुरत के छ भने नेपालको संविधानमा चाहिँ कहाँ कहाँ परिवर्तन गर्ने भनेर चाहिँ एउटा राष्ट्रिय सङ्कल्प गर्ने। संविधानमा यो संविधानले यो मुलुक बन्दैन, यो पक्का छ। यो संविधानमा व्यापक चाहिँ सुधारको आवश्यकता छ, व्यापक सुधारको। यस्तो पनि संविधान हुन्छ यो चाहिँ सधैँ राजनीतिक अस्थिरताको बिचमा चाहिँ कसले यहाँ लगानी गर्ने, कसले यहाँ चाहिँ बस्ने यो देशमा? यस्तो तमासा, संसदको यो तमासा हेरेर को युवा यहाँ बस्छ? युवा उद्यमशीलता कार्यक्रम ल्याए पनि बस्दैन, नयाँ नयाँ स्टार्टअपको कार्यक्रम ल्याए पनि बस्दैन। मै आज युवा भए मै बस्दिन्थेँ यो देशमा, होइन? को बस्छ? बस्नुपर्ने कारण चाहिँ के छ त? यहाँ खोजौँ त एकपल्ट। यहाँ रोजगारी सिर्जना गर्नलाई कोही लागेको छ र? त्यो एजेन्डा कसैको बनेको छ र? छैन नि। यहाँको शिक्षाको सुधार भएको छ? छैन नि, ठ्याप्पै छैन नि, होइन? यहाँको के वीर हस्पिटलको सुधार भएको छ? झगडा गरेर बसेका छन्। बिपिकेआइएसमा झगडा गरेर बसेका छन्। धुलीखेल एउटा राम्रो थियो काठमाडौँ युनिभर्सिटी, त्यहाँको अस्पताल चाहिँ दुई किसिमले चाहिँ फोडफाड भएर चाहिँ झगडाको अवस्थामा छ। कुन चिजमा चाहिँ आज चाहिँ यहाँ चाहिँ हामी कहीँ पनि स्थिरता छैन, नीतिगत मात्रै होइन कि अपरेसनल लेभलको पनि छैन। अनिखेरि यहाँ चाहिँ अब यहाँ त सबै एउटा मतलब इन्डिभिजुअलले आफ्नो आफ्नो चाहिँ क्षमता देखाएर जे काम गरेका छन् त्यसले यो देश बाँचेको छ नि। किसानले सरकारसँग सरोकारै छैन, ऊ बाँचिरहेको छ, होइन? किसान किन बाँचेको छ भने ऊ अतिरिक्त श्रम पनि गर्छ, उसले नाफा कमाएको छैन किसानले। सरकारले चाहिँ खनेका चाहिँ नहरहरूमा कहिले पानी हुँदैन, होइन? जग्गा नहरको छेउमा जग्गा प्लटिङ भइरहेछ, सरकारको नीति त्यो खालको छ। यत्र चाहिँ स्कुलहरू छन्, अब अहिले चाहिँ स्कुल मर्जरको कुरा आइरहेको छ। स्कुलमा विद्यार्थीभन्दा धेरै टिचर भइसके। टिचर को छन् फेरि? टिचर नेताका, प्रशासकका, शासक र प्रशासकका चाहिँ आफन्तहरू सबै टिचिङमा छन्, होइन? आम मान्छेको सन्तानले त्यो टिचर पेसा पनि पाउँदैन अहिले, लामो समय भइसक्यो त्यतातिर नदिएको। शासकका श्रीमतीहरू, प्रशासकका श्रीमतीहरू सबै कहाँ छन् भन्दाखेरि चाहिँ नेपालको टिचिङ पेसामा छन्। नेताहरू छोटेमोटे चाहिँ गुन्डा डनहरूका चाहिँ परिवारका सदस्यहरूले चाहिँ त्यो स्कुलमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो हिजो अस्ति चाहिँ स्कुलमा एउटा आदर्शबाट टिचरहरू जान्थे, काठमाडौँ पढेर भोजपुर जान्थे पढाउनलाई, होइन?
हिजो अस्तिको जस्तो चाहिँ टिचर पनि चाहिँ त्यागको लागि, समाजसेवाको लागि, भावनाको लागि सारा कुरा गर्दथे। आज त्यो हाम्रो नैतिक नेपालको इन ग्रसमा यो राष्ट्रको शिक्षाको क्षेत्रमा नैतिक पतन भएको छ पुरै। त्यसैले युवाहरू +2 गरिसकेपछि चाहिँ यहाँ म बाटोमा यहाँ मर्निङ वाक गर्दाखेरि सुन्छु सधैँ, अब कहाँ जाने भन्ने तयारी चाहिँ उनीहरूको 24 घन्टा कफी हाउसमा जानुहोस्, चिया पसलमा जानुहोस्, बाटोमा सुन्नुहोस्, होइन त कहाँ जाँदैछस्, तिमी कहाँ जाँदैछौ, म त अब चाहिँ I-20 कि I-10 के भन्दो रहेछ त्यो मगाउँदैछु। यो सारा कुराहरू त्यो मात्रै छ डिबेटमा। यो मुलुकमा के छ, बजेट कसले पढ्यो, बजेटमा चाहिँ उनीहरूलाई के एड्रेस गरेको छ, त्यतापट्टि चासै छैन। किन चासो छैन भने लामो समयदेखि यो मुलुकमा निराशा छाएको छ। र अहिले आज पनि अहिले तपाईँले जुन दुईवटा कुरा भन्नुभयो कि उसलाई महाअभियोग लाउने अनि त्यहाँबाट चाहिँ मध्यावधि जाने, त्यो भनेको त त्यो अहिलेको यहाँको फेरि युवा पुस्ताले सुन्ने बित्तिकै चाहिँ फेरि उनीहरूमा थप निराशा बढ्छ र कतिखेर यहाँबाट चाहिँ खुट्टा उचालेर बाहिर जाउँ भनेर भन्ने छ।
मध्यावधि।
यस्तो निराशाको क्षणहरू इन्डियामा पनि आएको थियो। हेर्नुहोस्, इन्डियामा के भएको थियो भनेर भन्दाखेरि चाहिँ इन्डियामा अब रिपब्लिक आयो, स्वतन्त्र भयो इन्डिया, होइन, जवाहरलाल नेहरू जस्तो चाहिँ प्राइम मिनिस्टर थिए। अनि उनले अनेक प्रयत्न गरे, उनले इन्डियालाई चाहिँ सुधार्न सकेनन्। इन्डियाको इकोनोमी ग्रोथ खत्तमै भएर गयो, खत्तमै। त्यसलाई चाहिँ मतलब हिन्दू ग्रोथ अफ रेट भन्छ त्यसलाई, 2% 3% म्याक्सिमम् 3.5% भयो। र इन्डिया स्वतन्त्र भएको दसौँ बिसौँ वर्षसम्म पनि संसारको सबभन्दा चाहिँ गरिब राष्ट्रमै चाहिँ आज पनि छ, हिजो पनि भयो, होइन। अनि किन भयो भनेर भन्ने कुराको खोजी हुँदाखेरि चाहिँ केही त्यसमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अध्येताहरूले त्यहाँ खोजी गर्न थाले। खोजी गर्दाखेरि के देखेछ भन्दाखेरि चाहिँ सुरुमा जुन चाहिँ उत्साह र उमङ्गले इन्डिया स्वतन्त्र भइसकेपछि जस्तो यहाँ भयो नि, नेपाल गणतन्त्र भई नयाँ नेपालै बन्छ भन्ने हो, त्यहाँ पनि नयाँ इन्डियै बन्छ भन्ने भयो। नयाँ इन्डिया बल्ल बन्दैछ अहिले चाहिँ बरु यताको 10-15 वर्षले। त्यतिखेर चाहिँ एकदमै राजनीतिक स्थिरता थियो, तर त्यही बेलामा सबैभन्दा इन्डियामा आर्थिक समृद्धिको कुनै रेखा पनि कोरिएन, इन्डिया बेहाल भयो। त्यो निराशाको त्यो क्षणमा इन्डियाका शासक र प्रशासकका सम्पूर्ण सन्तानहरू जो आफै सत्तामा छन्, आफै प्रशासक पनि छन्, आफै चाहिँ शासक पनि छन्, तिनीहरूका सन्तानहरू चाहिँ सबै चाहिँ देश छोडेर हिँडिसकेका रहेछन् कि हाम्रो बाउले, हाम्रा बाउ काकाहरू जो अहिले चाहिँ यहाँ अब ब्युरोक्रेसीमा छन् या चाहिँ शासनमा छन्, यिनीहरूले देश बनाउँदैनन् भन्ने कुरा चाहिँ सबभन्दा पहिला कसले चाल पाउँछ भने शासक र प्रशासकको सन्तानले। आज नेपालमा राजनीति गर्ने यो 30 वर्षमा राजनीति गर्ने चाहिँ शासकहरू र प्रशासकहरू जति पनि छन्, माथिल्लो लेभलका सहसचिवदेखि उपसचिवदेखि सचिवसम्मका तिनीहरूका सन्तानहरू चाहिँ मलाई लाग्छ 80% यहाँ छैनन् देशमा। तिनीहरूले धेरै पहिले थाहा पाए यो त रेमिटेन्स र चाहिँ रेमिटेन्स खुलेर होइन या चाहिँ बाहिर जाने खुलेर बिचरा मध्यमवर्गीय निम्न मध्यमवर्गहरूले र गरिबहरूले त अहिले जान थालेका हुन् चाहिँ नेपालभन्दा बाहिर यही 10-15 वर्षले। तर होइन, शासक र प्रशासकहरू जो यो देश चलाउँछौँ, यसलाई समृद्धि बनाउँछौँ भन्नेका सन्तान त धेरै पहिले यो देश छोडिसके। किनभने उनीहरूको बाउले धेरै पहिले बाउ आमाहरूले के भन्यो भने बाबु तिमी यो देशमा नबस, देश चलाउने तिम्रै बाउ हुन्, यिनीहरूले देश बनाउँदैनन्। अनि मदरको कचकच, बाउको चाहिँ पहुँचले त्यसका सन्तानहरू उहिले अमेरिका पढ्ने भइसके, उहिले चाहिँ एडिबी र वर्ल्ड ब्याङ्कमा जागिर खाने भइसके, उहिले देश छोडिसके होइन। अनि धेरै पछि नेपालको ग्रामीण मध्यमवर्ग अनि लोवर वर्ग अनि अलिकति चाहिँ अब भनौँ न यो राज्यसँग पहुँच नहुनेहरूले धेरै पछि के बुझायो भने ए देश त यतातिर गइसकेछ, हामी मात्रै चाहिँ कसरी चाहिँ के छ भन्दाखेरि चाहिँ छुट, हामी चाहिँ किन यहाँ चाहिँ कृषि उत्पादन गरेर बस्ने, अर्काको जग्गा जोतेर बस्ने। अनि त्यहाँबाट चाहिँ उनीहरूको लागि एउटा विन्डो खुलो, त्यो विन्डो हो चाहिँ पासपोर्ट इजिली एभाइलेबल भयो। त्यो पासपोर्ट इजिली एभाइलेबल भइसकेपछि उनीहरू चाहिँ बरु चाहिँ के चाहिँ एउटा इमान्दारिता देखिन्छ भने उनीहरू मलेसिया गए, मध्यपूर्व गए र त्यहाँ कमाएर फेरि यही देशलाई सुम चाहिँ बनाउँछौँ भनेर या उनीहरूसँग विकल्प नभएर यहाँ पैसा पठाएर आज रेमिटेन्सबाट फेरि त्यही शासक र प्रशासकलाई पाल्दैछन्। यसपालिको बजेटमा हेर्नुहोस्, यसपालिको बजेट अब बजेट कस्तो छ भनेर भन्दाखेरि चाहिँ झन्डै 20% मात्रै चाहिँ के छ भने पुँजीगत चाहिँ खर्च छ, 80% चालु खर्च। त्यो भनेको तलब, भत्ता, पेन्सन यसैमा जाने हो, केही केही वृद्ध भत्तामा पनि जाला।
भनेको मतलब अनुत्पादक क्षेत्रमा यो पैसा गइरहेको छ। त्यो कसले पठाएको पैसा हो? कसले पठाएको पैसा हो भन्दाखेरि चाहिँ त्यो रेमिटेन्सबाट आएको पैसा हो, 12-15 खरब रुपियाँ। फेरि तिनीहरूले नै चाहिँ जो गरिब छन्, जो दलित छन्, जो आदिवासी छन्, जो सरकारको नीतिबाट पीडित भएर यहाँ रोजगारी पाइँदैन भनेर मलेसिया र मध्यपूर्वको गर्मीमा चाहिँ जागिर खाइरहेका छन्, तिनीहरूले फेरि यहाँको शासक र प्रशासकलाई पालिरहेछन्, तिनीहरूले पालिरहेछन्। यो साइकल चाहिँ कस्तो छ भने यो देश चाहिँ सबभन्दा अचम्म के छ भने यो देश चाहिँ ती मानिसहरूले चाहिँ चलाइरहेका छन्, धानिरहेका छन्, बोकिरहेका छन्, होइन, जसको पहुँच चाहिँ राज्यमा छैन। राज्यमा दुई किसिमको मानिस छन् यहाँ, 5 देखि 10% मान्छे छन् जसको चाहिँ राज्यमा चाहिँ डाइरेक्ट पहुँच छ, तिनीहरू केही पनि काम गर्दैनन् तर तिनीहरू चाहिँ सम्पन्न छन्। अर्को 60-70% मान्छे, 80% मान्छे यस्तो छन् जसलाई यो राज्यले केही दिएको छैन। काठमाडौँको बाटोमा 3-4 पल्ट चाहिँ त्यो पिच हालिसके कि अहिले यो असार साउन महिना लाग्न थालेपछि म त्यो ग्रामीण चाहिँ मोरङ जस्तो जिल्लामा जान्छु, होइन, अब अरू दुईपल्ट पानी पऱ्यो भने कैयन ठाउँमा गाडी होइन मान्छेलाई हिँड्न गाह्रो पर्छ। त्यो किसान जसले चाहिँ आफ्नो बारीमा ट्र्याक्टर लगाउनु पर्ने हुन्छ खेतमा, त्यो ट्र्याक्टर लगाउन सक्दैन, होइन। अनि अब न उसले बाटो पाएको छ, न उसले खानेपानी पाएको छ, ट्युबवेलको पानी खान्छ, होइन। जिडिपीमा उसको कन्ट्रिब्युसन आज पनि 30% छ, होइन। उसले के पनि माग्दैन पनि, न उसलाई बिउ राम्रो दिएको छ, न बिजन राम्रो दिएको छ, होइन, न चाहिँ के छ भन्दाखेरि चाहिँ युरिया बेलामा दिएको छ, न बेलामा चाहिँ पानी पटाउनलाई चाहिँ नहरमा पानी आउँछ, न नहरै छ, तर पनि 30% जिडिपीमा कन्ट्रिब्युसन गरेको छ। सरकारको यो बजेटमा किसानको बारेमा त्यो किसानलाई, कर्मचारीहरूको लागि निजामती सेवा के निजामती कर्मचारी अस्पताल बनेको छ, पुलिसको लागि पनि चाहिँ स्कुल खुलेको छ, सेनाको लागि स्कुल खुलेको छ। यहाँ किसानको स्कुल किन खुल्दैन? किसानको केटाकेटी चाहिँ पढाउने, दलितको केटाकेटी पढाउने स्कुल किन खुल्दैन? किन खुल्दैन भने राज्यमा पहुँचै छैन। प्रहरी स्कुल खुल्छ, किन खुल्छ? राज्यमा पहुँच छ। सेनाको स्कुल केटाकेटी पढाउने स्कुल खुल्छ, सेनाको श्रीमती सङ्घ चाहिँ बन्छ, प्रहरीको बन्छ, कर्मचारीको बन्छ, होइन। दलितको, किसानको, मुसहरको, सतारको केटाकेटी पढ्ने स्कुल किन बन्दैन भन्नुहोस् त? किनभने राज्यमा पहुँचै छैन। त्यसै कारणले त्यो के त्यस्ता कुराहरू किन चाहिँ संसदमा उठ्दैन त? अनि आज यो सहकारीमाथि यस्तो जुन ढङ्गले अहिले चाहिँ लखेटान भएको छ, बल्ल बल्ल यो सहकारीको मार्फत किसान र चाहिँ गरिबले चाहिँ अलिकति भए पनि त्यो पैसा देख्छन् र त्यसलाई उनीहरूले उत्पादनसँग जोडेका छन्। बल्ल बल्ल त्यो माथि सुविचारित रूपमा यो मुलुकमा सुविचारित रूपमा त्यो माथि आक्रमण भएको छ अहिले। छोडिदिनुहोस् एकछिनलाई चाहिँ कमर्सियल ब्याङ्क चाहिँ नेपालमा बन्द भएर चाहिँ के हुन्छ र चाहिँ, होइन? कमर्सियल ब्याङ्कले चाहिँ कुन कन्ट्रिब्युसन गरेको छ? आजकल त चाहिँ के छ भने आउटसोर्सिङ गरेर चाहिँ मध्यमवर्गलाई चाहिँ मध्यमवर्ग जो यहाँ पढेका छन्, IT पनि जानेका छन्, त्यसलाई जागिर पनि दिँदैन। कमसेकम अलिकति कुनै सेक्टरलाई जब दिएको भए पनि हुन्थ्यो नि। तपाईँ जानुहोस् त, दुईजना कर्मचारी राखेर त्यो ल्यापटप लिएर बस्छन्, छैन, त्यो जबै क्रिएट गर्न सक्दैन ब्याङ्कहरूले। म त देख्दिनँ कहीँ पनि। त्यस्तै जरुरत परेछ भने इन्टर्नसिप गर्नेलाई खोज्दछ, आउटसोर्सिङ गर्दछ, होइन? त्यसै कारणले त अहिले मध्यमवर्ग पनि अस्ट्रेलिया जान, युरोप जानलाई थाल्यो त, यहाँ जबै छैन। ब्याङ्किङ सेक्टर हरेक ब्याङ्कले नाफा कमाउँछ, जब क्रिएट गर्दैन। त्यस कारण मैले चाहिँ मेरो कन्सर्न चाहिँ के हो भने संसदमा उठ्नुपर्ने विषयहरू, बहस हुनुपर्ने विषयहरू यस्तो हुन्। यसको मतलब यो होइन कि कमर्सियल ब्याङ्क चाहिँदैन, कमर्सियल ब्याङ्क पनि चाहिन्छ, होइन? तर कमर्सियल ब्याङ्क चाहिँदाखेरि चाहिँ सहकारीलाई चाहिँ नष्ट नाबुद गर्नुपर्ने कारण केही छैन।
त्यो एउटा विषय जोडिन पनि पर्ने थियो होला। यो जस्तो अघि एउटा यो प्रशासकहरू अथवा तिनीहरूले गर्ने नगर्ने पार्टमा चाहिँ पछिल्लो समय जुन खालका राष्ट्रिय राजनीतिमा परिवर्तन देखियो, उदाहरणको रूपमा चाहिँ केही प्राविधिक रूपमा केही ज्ञान भएकै बालेन शाह लगायतको उदयले उनले अब हुन त यहाँ बग्रेल्ती समस्याका बीच केही गराउन सकिन्छ कि भन्ने पार्टबाट काम भइरहेका छन्। कतिपय चाहिँ नि भत्काइयो, कतिपय गराइयो, के के गरियो, आफ्नो कामबाट भइरहेको पनि छ। यो फुटपाथलाई अलिकति बढाउने त्यो न्यु रोडकै प्रसङ्गमा पनि वडाध्यक्षहरू नै नोकझोकमा उत्रिरहेको परिस्थिति देखियो। 1 लाख मान्छे हिँड्छन् भने त्यसको मापदण्ड कति हुनुपर्छ भनेर उनले एउटा बैठकमै त्यहाँ हप्काइरहेका दृश्यहरू पनि देखिन्छ। त्यहाँनिर रहेका राजनीतिक दलबाट आएका नेताहरूमा चाहिँ त्यो खालको कुनै पनि ज्ञान जानकारी नहुने र अरू नयाँ व्यक्तिहरू जो चाहिँ राजनीतिक रूपमा चाहिँ नआउने अथवा भर्खरै उदाएका व्यक्तिहरूमा चाहिँ त्यो खालको ज्ञान भएको भएर त्यसको एउटा टसलको रूपमा हेर्न सकिन्छ। त्यसलाई उनीहरूले त्यसरी चेन्ज लिएर आउनु प्रयत्न गरिरहेको रूपमा हेर्न सकिन्छ नयाँ आएका दलहरू अथवा व्यक्ति।
हेर्नुहोस्, यसलाई चाहिँ म चाहिँ यसरी भन्छु, नेपाल र काठमाडौँ एउटा यस्तो सहर हो जहाँ चाहिँ फुटपाथमा हिँड्नेहरूलाई या फुटपाथ पनि या पैदल हिँड्नेहरूलाई यहाँ मान्छे गनिँदैन। त्यसै कारणले यहाँका बाटाहरूमा एउटा त्यो सिंहदरबार अगाडिको जुन बाटो छ भद्रकालीसम्म, त्यहाँ बाहेक नेपाल यो काठमाडौँमा फुटपाथ भन्ने अब कहीँ पनि छैन। संसारमा मैले बाटो 14 फिटको देख्दाखेरि पनि फुटपाथ चाहिँ दुईतिर 10-10 फिटको देखेको छु के। होल युरोपमा, होल अमेरिकामा तपाईँ पैदल हिँड्नेलाई त स्यालुट गर्छन् त्यहाँ। तपाईँ पैदल हिँड्ने बाटो काटेको छ भने परेबाट गाडी रोक्छन्। त्यो मानिसले आफ्नो चाहिँ त्यो आफ्नो जुन जुन त्यो सम्मान चाहिँ नेपालमा पैदल हिँड्नु भनेको चाहिँ गाडी चढ्नेहरूको लागि चाहिँ हीन भावना जस्तो भएको छ। गाडी चढ्नेहरूलाई के लागेको हुन्छ भने मोटरसाइकल गाडी चढ्नेहरूलाई यो बाटो चाहिँ तिनीहरूको मात्रै हो भन्ने लागेको छ। यो पृथ्वीलाई जोगाउँदैछ अगर कसैले भने त्यो फुटपाथमा हिँड्नेहरूले जोगाउँदैछन्। जुन ढङ्गको ग्लोबल वार्मिङ भइरहेको छ नि, आज काठमाडौँमा सबैभन्दा जरुरी चाहिँ दुई चिज छ। एउटा फुटपाथ ठुलो पार्नुपर्ने छ, जो बालेनले गरेका छन्, एकदम ठिक गरेका छन्। कम त अर्को साइकल लेन बनाउनु जरुरी छ। यो दुईवटा कुरा भयो भने मात्रै यो चाहिँ काठमाडौँ बाँच्नेवाला हो। त्यसै कारणले जुन यो अहिले तपाईँले भन्नुभयो, अब त्यस्तो चाहिँ ल यो जुन ढङ्गको इस्टाब्लिस चाहिँ हाम्रो चाहिँ मान्यताहरू छन्, बाटो चौडा गर्ने भनेछ, बाटो चौडा यसरी गर्ने कि फुटपाथ त बनाउँदै नबनाउने। तपाईँ यही बाटो मेरो घर अगाडि बाटो जानुहोस्, त्यहाँ फुटपाथै छैन। अनि फुटपाथ अनि मान्छे चाहिँ कहाँ हिँड्ने? गाडी मात्रै हिँड्छ, सबैसँग गाडी हुन्छ र। अनि सबैले घरबाट निस्किने बित्तिकै गाडी चढ्न थाल्यो भने काठमाडौँको चाहिँ यो वायुमण्डलमा कुन ढङ्गको हावा र अक्सिजन हुन्छ? अनि बालेन जस्तो मान्छेको उदयले नयाँ बाटो लिन्छ, नयाँ चाहिँ सोच, नयाँ दृष्टिकोण, नयाँ सम्भावना अगाडि ल्याउँदछ। त्यो परम्परागत शैलीमा काम गर्ने मान्छेहरूमा त्यो ज्ञान, त्यो सोच हुँदै हुँदैन। अहिले बालेनले अगर चाहिँ न्यु रोडको बाटो सानो गरेर फुटपाथ ठुलो पार्दछन् भने कालान्तरमा गएर न्यु रोडवासीहरूले जो छन् अहिले त्यहाँ, तिनीहरूको लागि चाहिँ त्यो सबभन्दा राम्रो। म पनि न्यु रोडमा सामान किन्न जान्छु, मलाई न्यु रोडको फुटपाथ देखेर हाँस उठ्छ। न्यु रोडमा त गाडी नचल्नु पर्ने हो। कैयन सहर यस्ता छन्, त्यो करोलबाग भन्ने छ इन्डियामा, जहाँ चाहिँ त्यहाँ साँझ पख एउटा पनि गाडी चल्दैन। त्यस्तै ठाउँ छ बेल्जियममा, त्यस्तै ठाउँ छ युरोपको कैयन सहरहरूमा। त्यो ठाउँको व्यापार सबभन्दा बढी हुन्छ जहाँ चाहिँ फुटपाथ ठुलो छ। मान्छेलाई हिँड्दाखेरि सजिलै हिँड्न सक्ने ठाउँमा मान्छे हिँड्न चाहन्छ कि। मान्छे त हिँड्ने प्राणी हो नि, गाडी त मान्छेले बनाएको हो नि, यो त साइन्टिफिक इन्भेन्सन हो नि। मान्छेको नेचुरल इन्स्टिङ्क्ट भनेको त चाहिँ पैदल हिँड्ने हो नि, होइन र? मान्छे चाहिँ त्यसैले त खुट्टा दिएको हो नि। त्यसै कारण बालेनको त्यो बालेनले सबैतिर गर्नुपर्छ। पहिला फर्स्ट प्रायोरिटी पेडेस्ट्रियनलाई, फुटपाथमा हिँड्नेलाई, गाडीमा हिँड्नेलाई होइन। गाडी कुद्ने ठाउँ छैन भने पनि मान्छे हिजोको दिनमा बाँचेकै थिए कि, गाडी नभए पनि काठमाडौँमा बाँचिन्छ, साइकलले काम पुग्छ। यहाँ साइकल लेन बनाउने हो भने मलाई लाग्छ 10 वर्ष त्यो गर्दा पनि हुन्छ यहाँ काठमाडौँमा। यति सानो भ्याली छ, किन चाहियो गाडी यहाँ, होइन? पब्लिक ट्रान्सपोर्ट चाहिँ अलिकति चाहिँ राम्रो गर्ने, साइकल लेन चाहिँ बनाउने, फुटपाथ चौडा पार्ने। यहाँको क्लाइमेटमा त हिँड्न पनि रमाइलो छ, थोरै यो विराटनगरको र धनगढीको क्लाइमेट हो, होइन? त्यस कारणले गर्दा बालेनलाई चाहिँ धन्यवाद दिनुपर्छ। काठमाडौँमा सबैभन्दा जरुरी फुटपाथ। बाटोमा हिँड्दाखेरि बुढाबुढी केटाकेटी सब डराउँछन्, आइमाईहरू केटीहरू बाटोमा हिँड्दाखेरि हिँड्ने रहरै यहाँ त सिद्धिसक्यो। हिँडेर कहीँ पुगिन्छ भन्ने भन्दाखेरि एउटा डर, अर्को चाहिँ ठेलमठेल, होइन? फुटपाथै छैन। यस्तो पनि सहर हुन्छ फुटपाथ नहुने। पहिला फुटपाथ भएपछि अनि फुटपाथपछि बाँकेको चाहिँ बाँकी रहेको ठाउँमा बाटो बनाउने हो। दुईवटा गाडी हिँड्न पुग्दैन भने चाहिँ वान वे गरिदिने हो भने गाडीमा हिँड्नेहरू दौडिरहन्छन् नि, के फरक पर्छ? ठिक गरेछन् बालेनले।
आगामी दिनमा त्यो पनि पार्ट देखिएला। अब त्यसो भए
यो सडक विभागको जुन यो परम्परागत शैली छ, यो सडक विभाग भन्ने विभागहरू जुन छ नि 50-60वटा थपिएका छन्। अहिले सङ्घीयता आएपछि त सबभन्दा बढी थपिएको त विभागहरू रहेछन्। यिनीहरूको कामै छैन, यिनीहरूलाई खारिजै गरिदियो हुन्छ विभागहरूलाई त। मन्त्रालयले काम गरे भइहाल्यो नि। विभागहरूले
एक ट्रक धुलो उपाएरै पठाइदिए बालेन शाहले विभाग अगाडि।
त्यो त अब आफ्नो ठाउँमा ठिक बेठिक के हो त्यो होइन, तर त्यो सिम्बोलिक रूपमा चाहिँ नेपालको डिपार्टमेन्टहरूलाई त्यो गर्न जरुरी छ। म त कसैले चाहिँ त्यो मेलम्ची खानेपानी अगाडि जान्छ भने भन्ने पनि नेपालमा यति धेरै चाहिँ व्यथिति छ यी विभागहरूको कारणले गर्दाखेरि चाहिँ त्यो भनी साध्य छैन कि। त बालेनलाई पनि त्यसैले रिस उठेको होला, केही गर्न खोज्यो रोकिहाल्छ, त्यसले चिठी पठाइहाल्छ होइन। म त चाहिँ अलिकति त्यो साहित्यमा एउटा फ्रेङ्क काफा भन्नेको छ क्या, उसले भन्ने गरेको थियो, यो फ्रान्सको साहित्यकार, उसले भन्छ कि चाहिँ सरकारी कागजपत्रहरूको बोझ मुनि म थिचिएर यो ऐन कानुन नियम निर्देशन निर्देशिका कार्यविधि कार्य थिचिएर म बौलाउनु मात्रै बाँकी छ भनेर उसले चाहिँ एउटा उपन्यासै लेखेको छ। बडो फेमस उपन्यासहरू छ, मैले अस्ति पनि भने सायद यही टिभीमा होला। नेपाल त्यस्तै छ। नेपालको चाहिँ तपाईँ टेबल कुर्सीमा गएर बस्नुभयो भने बाफरे, त्यहाँ ऐन कानुन नियम निर्देशिका के के लाग्छ कि यो संसारको चाहिँ सबैभन्दा धेरै रुल अफ लमा चल्ने देश यही हो है। कागजमा हेर्दाखेरि चाहिँ, व्यवहारमा हेर्नुभयो भने फेरि चाहिँ एउटा काम त्यसले गर्दा हुन दिइरहेको छैन। खैर यो त यो विषयान्तर भयो होला,
विषयान्तर होइन, यो बुझ्नुपर्ने विषय पनि हो, किनभने नेपालको सार्वजनिक प्रशासन चाहिँ कोही पनि सकभर त्यो पाइला टेकाउँ भन्दैन, त्यो नियमले मिल्दैन भनेर अड्काउनेलाई अड्का अड्काई अनि त्यो नियमभन्दा बाहिर भएर टेबल मुनिबाट काम हुने भएको भए यो
भएन। त्यसको पछाडि मनोविज्ञान छ। हेर्नुहोस्, नेपालको सार्वजनिक प्रशासन चाहिँ नियन्त्रणमुखी हो सुरुदेखि नै। नियन्त्रण भन्नाले चाहिँ यसले ताबेदारी गर्ने राजाको र राणाको त्यो लिगेसी लिएर यो आएको छ। अनि यसलाई सिकाएको के छ भन्दाखेरि चाहिँ जनतालाई दुःख दिने, जनतालाई डरमा राख्ने, जनतालाई त्रासमा राख्ने, यो त्यो लिगासीबाट यो मुक्त हुन सकेन कहिले पनि। त्यसैले जवाहरलाल नेहरूले भनेका छन् नि, मैले भारतलाई चेन्ज गर्छु भनेको यहाँको ब्युरोक्रेसीले दिएन भनेर बडो रोएर हिँड्नु परेको छ उनले, जवाहरलाल नेहरू जस्तो मान्छेले। नेपालमा पनि के छ भन्दाखेरि चाहिँ नेपालको ब्युरोक्रेसी चाहिँ अब यता आधुनिक कालमा आइसकेपछि पनि होइन, यो द्वन्द्व छ नि, हरेक प्राइम मिनिस्टरले कर्मचारीले साथ दिएर काम गर्न सकिने भन्छन्। हरेक चाहिँ पोलिटिसियनलाई के हुन्छ भने केही काम गरेर देखाउँ र मेरो चाहिँ इज्जत पनि जोगियोस्, राजनीति पनि जोगियोस्, जनता पनि मसँग रिझाउन् भन्ने हुन्छ। त्यसमा चाहिँ अनेक किसिमका बाधा विघ्न आउँछन् नै। बाधा विघ्न आउनेहरूमध्ये सबभन्दा धेरै बाधा विघ्न कोबाट आउँछ भने ब्युरोक्रेसीबाट आउँछ। ब्युरोक्रेसीको एउटा छुट्टै, तपाईँलाई ब्युरोक्रेसी र ब्युरोक्रेसीको काम पऱ्यो भने केही पनि बाधा विघ्न आउँदैन। यो एउटा फेरि छुट्टै आइल्यान्ड छ। कुनै पनि ब्युरोक्रेट्सले आफ्नो कामको लागि पोलिटिसियनका जानु पर्दैन, कुनै पनि ब्युरोक्रेट्सले जानै पर्दैन। तर कुनै पनि पोलिटिसियन आफ्नो कामको लागि 100% ब्युरोक्रेट्ससँग नगइकन कामै हुँदैन, तल गाविसदेखि पनि होइन। त्यसै कारणले नेपालमा मलाई के लाग्छ भने नेपालको ब्युरोक्रेसी पनि अब यो एउटा छुट्टै आइल्यान्ड बनाएर बसेको छ होइन। यो अब यो कस्तो हुनुपर्छ र कसरी यो जानुपर्छ भनेर भन्ने कुरामा चाहिँ, किनभने यसको लिगेसी राम्रो छैन कि। नेपालको ब्युरोक्रेसीले कि त यसलाई डरमा राख्न सकेको भए हुन्थ्यो, राणाजीहरू जस्तो। जुद्ध शमशेरले भने नि भूकम्पमा पनि पैसा खानेलाई
काट्दिनु।
काटिदिनु, मौका नल्याउनु भनेर। अब यतातिर डेमोक्रेसीको नाममा ब्युरोक्रेसीमा डर छैन होइन। यो यति नै यसलाई पर्मानेन्ट जब बनाएको छ कि जस्तो यो देशलाई चाहिँ जसरी यो संविधानले चाहिँ अब म भन्छु काम गर्दैन भनेर, यसले स्थायित्व दिँदैन भन्छु, त्यसै गरी यो पर्मानेन्ट भन्ने जुन जागिर छ नि यो ब्युरोक्रेसीमा, यो रहन्जेलसम्म ब्युरोक्रेसीले काम गर्दैन। यसलाई चाहिँ कन्ट्र्याक्चुअल जबमा लिएर जानुपर्छ, हायर एन्ड फायरमा। तपाईँलाई सडक विभागको डिजी हुन्छ, त्यसले बदमासी गर्छ, अनि त्यसलाई के छ भन्दाखेरि चाहिँ कसले चाहिँ उन्मुक्ति दिन्छ भने न्यायालयले दिइहाल्छ होइन, अख्तियारले दिन्छ, किनभने त्यहाँ सबै ब्युरोक्रेटिक सञ्जाल हुन्छ। तपाईँले देख्नुभयो त संवैधानिक निकायमा रिटायर भइसकेपछि नियुक्ति हुने 80 to 90% सबै ब्युरोक्रेट्स हुन्छन्। त्यो किन हुन्छन्? त्यो किन हुन्छन् भने त्यो आइल्यान्डमा बसेर चाहिँ एकले अर्कालाई मद्दत गर्ने सङ्कल्प र त्यहाँ चाहिँ शपथ खाएका छन्। म त्यहाँ पुग्छु, त त्यहाँ पुग, त यहाँ पुग, त न्यायालयमा पुग।
यो सबै सारा एउटा यस्तो चाहिँ इलिट नेटवर्किङ छ जसले यो इकोसिस्टमले एकले अर्कालाई बचाएर राखेको छ नेपालमा। त्यहाँ आम जनता को छन्? छैनन्। आम पोलिटिसियन पनि छैनन् त्यहाँ। पोलिटिसियन जतिसुकै गाली खाए पनि त्यसले जनताको अगाडि 5 वर्षमा फेरि चाहिँ भोट माग्न जानुपर्छ, त्यसलाई सजाय दिने ठाउँ त्यहाँ हो। तर ब्युरोक्रेट्स एकपल्ट नियुक्ति भइसकेपछि कहिले पनि फेरि चाहिँ के छ भन्दा त्यसको टेस्ट हुँदैन, त्यो त्यहाँ पर्मानेन्ट रहन्छ र त्यसलाई चाहिँ फायर गर्न सक्ने ठाउँ छैन, होइन। त्यसले गर्दा नेपालको एकातिर यो संविधान र यो पोलिटिक्सको रिफर्म जति जरुरी छ त्योभन्दा धेरै जरुरी के छ भने नेपालको ब्युरोक्रेसी जो चाहिँ के छ भन्दाखेरि चाहिँ जसको उत्पत्ति र विकासक्रम चाहिँ राजाको सत्ता टिकाउने ताबेदारीमा चाहिँ यो अगाडि आएको थियो पञ्चायतपछि, होइन। त्योभन्दा अगाडि राणाको सत्तालाई टिकाउने, कसरी टिकाउने भने जनतालाई डराएर, जनतालाई चाहिँ दुःख दिएर। रिपब्लिक नेपालमा चाहिँ ती सबै कुराहरूको चाहिँ क्यारी, यसमा चाहिँ हामीले सुधार, अब अपवाद बाहेक केही ब्युरोक्रेट्सहरू चाहिँ अब राम्रो पनि छन्, जनता प्रो पिपुल पनि होलान्, तर यसको ओभरअल चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ अब कल्चर छ यो त सरकारको दिन कटाउने काम मात्रै छ, होइन। नेपाल सरकारको काम कहिले जाला घाम भन्छन् नि, उखानै छ नि, त्यसै उखान बनेको हो। र हेर्नु न, भानुभक्त आचार्यले भोलि भोलि भन्दैमा सब दिन बित्तियो भनेर नेपालको नोकरशाहीसँग कल्पेका छन्, होइन। त्यो आजको कुरा होइन, त्यो 1925 भन्दा पहिलेको कुरा हो। आज 2025 झन्डै 200 वर्ष हुन थाल्यो। त यो 200 वर्षदेखिको नेपालको नोकरशाही नोकर हुन तयार छैन, ऊ शाही चाहिँ छ, नोकर हुन तयार छैन, है। यसको पछाडि चाहिँ जति नोकरशाहीको जति चाहिँ अब दोष छ, होइन, यिनीहरूको चाहिँ आत्मा चाहिँ के छ भने प्रो पिपुल हुन सकेको छैन, प्रो पुवर हुन सकेको छैन, होइन। त्यति नै दोष के छ भन्दाखेरि चाहिँ नेपालको चाहिँ पोलिटिसियनहरूको पनि छ, जसले यिनीहरूमाथि चाहिँ शासन गर्न सकेका छैनन्, होइन। यिनीहरूसँग मिलेर, होइन, मुलुकको चाहिँ अव्यवस्थामा चाहिँ यिनीहरू चाहिँ साझेदारी भएर आज 30-32 वर्षको लोकतन्त्रपछि पनि नेपाल संसारको अत्यन्तै गरिब राष्ट्रमा चाहिँ उभिएको छ। त सुधारको खाँचो यो पार्लियामेन्टको डिबेट यहाँ जरुरी छ। नेपालको ब्युरोक्रेसीको बारेमा डिबेट भएको काङ्ग्रेसले उठाएको, किनभने अहिले काङ्ग्रेस प्रतिपक्षमा छ, सत्ता पक्षमा भयो भने फेरि यो ब्युरोक्रेटसँग चाहिँ हनीमुन मनाउन थालिहाल्छ, होइन। लामो समय नेपालको सत्तामा काङ्ग्रेस बस्दाखेरि ब्युरोक्रेसीसँग हनीमुन मनाएको, त्यसैले काङ्ग्रेसले नियुक्ति गर्दाखेरि पनि रिटायर्ड ब्युरोक्रेट्स खोजी खोजी गर्छ काङ्ग्रेसले। काङ्ग्रेसले यो नेपालमा यहाँ प्राध्यापकहरू पनि छन्, होइन, सिभिल सोसाइटी पनि छ भनेर चाहिँ हत्तपत्त सोच्दैन, किनभने त्यहाँ त्यो नेक्सस डेभलप भइसकेको हुन्छ कि। यस्तो नेक्सस हुन्छ कि चाहिँ हिजो सत्तामा सरकारमा हुँदाखेरि त्यसपछि संवैधानिक नियुक्ति लिने कुराको पहिल्यै प्रत्याभूति भइसकेको हुन्छ। तिमी मलाई यसकारण यसरी सर्भिस देऊ, म तिमी यहाँबाट रिटायर्ड भएको चाहिँ रिटायर्ड हुन पाउँदैन, त्योभन्दा पहिले नै चाहिँ पद खाली गरेर नियुक्ति गरिसकेको हुन्छ, होइन। यस्तो नेक्सस चाहिँ यहाँ मेलेम्चीमा वर्षौँ पानी नआउँदाखेरि चाहिँ यस्तो नेक्सस बन्दैन। त्यसको लागि किसानको मल खत कसरी ल्याउने भनेर त्यस्तो नेक्सस बन्दैन कहिले पनि। तर एउटा व्यक्ति र अर्को व्यक्तिको बिचमा, शासक र प्रशासकको बिचमा नेक्सस यसरी डेभलप हुन्छ कि चाहिँ सिट खाली हुनु पाएको हुँदैन, त्यहाँ भरिहाल्छ। यो देश हो यो। त्यसै कारणले यो देश 90% को होइन, सत्ता पनि होइन आज पनि, होइन। यो देशको 5-7% को यो देश हो, ती यो देश रुमलिएको छ।
त्यही 10%ले मात्रै राज गरिराख्ने देश।
त्यसैको चाहिँ पृष्ठभूमिमा तपाईँले अघि भन्नुभएको, तैँले मलाई सहयोग गर्नुहोस्, म तँलाई महाभियोग लगाइदिन्छु, यो त्यसैको हो। हामीलाई यहाँ चाहिँ दुःख दिएर नि हामी चाहिँ अब सत्तामै बसेर हामी चुनाव गराउँछौँ, पार्लियामेन्ट विघटन गरिदिन्छौँ। यो दम्ब हो 5-7%को। यो 5-7% चाहिँ मानिसहरूलाई अब यो सरकारबाट चाहिँ यिनीहरूलाई राज्य सत्ताबाट बिदा दिन भनेर आएको नयाँ पार्टी तिनीहरूकै रक्षामा गएर चाहिँ ढुलुमुली गरेर बसेको छ। आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अपोजिसनमा बसेर यी सबै कुरा उठाएको भए क्रेडिबिलिटी हुन्थ्यो नि, काङ्ग्रेसको भन्दा ठुलो क्रेडिबिलिटी हुन्थ्यो। किनभने अहिले त काङ्ग्रेसले जे गरे पनि तैँले हिजो सत्तामा हुँदा गरिस् यो काम, भ्रष्टाचार कम गरिस्। काङ्ग्रेसको आज विपक्षमा हुँदाखेरि राम्रै कुरा उठाउँदा पनि फेरि किन भन्दा काङ्ग्रेसले एउटा यस्तो चाहिँ इतिहास बोकेको छ, जति 46 साल पहिलेको इतिहास गौरवशाली थियो त्यति नै 30 यो 30 वर्षको इतिहासमा यति धेरै ब्ल्याक स्पटहरू छन् काङ्ग्रेसको, होइन, छन्, त्यो म आफू पनि स्वीकार्छु, होइन। र त्यो कुरो चाहिँ अगाडि सारेर काङ्ग्रेसले उठाएका राम्रा कुराहरूमा पनि चाहिँ जनताले पत्याइदिँदैन।
यो पार्टमा चाहिँ काङ्ग्रेस जस्तो अब अहिले त प्रतिपक्षमा पुग्दै गर्दाखेरि पनि ऊ सत्ता र सत्ताको वरिपरि भन्दा बाहिर काङ्ग्रेस एउटा मानक भयो, अरू जुनसुकै दल पनि, र अहिले पछिल्लो समय देखिएको काङ्ग्रेसमा ऊ रहनै सक्दैन हो। किनभने माधव नेपाल यताको गठबन्धनमा छन्, उता बोक्ला छन्, छलफल गरेका छन्, फेरि चाहिँ नि यो गठबन्धन बनाउन सकिन्छ कि भन्ने खालका प्रयत्न छन्। पार्टी, पङ्क्ति, राजनीति अथवा जनताका मुद्दा कहाँ छन् त्यो पोइन्ट अफ भ्यूबाट अब हामी कुनै पनि वर्ष जाँदैनौँ, यसो यसो गर्छौँ भन्ने कोणबाट एउटा दृढ निश्चय बन्न सक्ने परिस्थिति किन छैन र ऊ चाहिँ यो फेरि पनि यता सकिन्छ कि उता सकिन्छ कि भनेर प्रयत्न मात्रै गरिरहेको
होइन, काङ्ग्रेसलाई के लागेको थियो भने लामो समय सङ्घर्षमा बस्दाखेरि नेपालमा डेमोक्रेसी आयो भने सधैँ सदाकाल म सत्तामै बस्छु भन्ने लागेको थियो। अब डेमोक्रेसी छ, काङ्ग्रेस सत्तामा छैन, यो कुरो काङ्ग्रेस जनले पचाउनै सक्दैनन्। विपक्षमा पनि बस्नुपर्छ भन्ने यो माइन्डसेट चाहिँ काङ्ग्रेसको छैन, त्यो छँदै छैन। त्यो फेरि म तपाईँलाई काङ्ग्रेसलाई म अलिकति नजिकबाटै चिन्दछु। त्यसै कारणले विपक्षीको भूमिका के हो त्यसको बारेमा काङ्ग्रेसमा कहिले पनि तालिम हुँदैन। काङ्ग्रेसलाई लाग्छ हामी जन्मजात चाहिँ डेमोक्रेसी हुँदा सत्तावादी पार्टी हौँ भन्ने लाग्छ। काङ्ग्रेस आज पनि त्यो माइन्डसेटबाट मुक्त हुन सकेको छैन। अब यहाँनिर चाहिँ माधव नेपालजीको चलखेल तपाईँले इन्डिकेट गर्नुभयो भने माधव नेपालजीलाई आज पनि यो भ्रम छ कि म आज पनि सम्पूर्ण चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको मै नेता हुँ, त्यो ओलीभन्दा मै ठुलो हुँ भन्ने उहाँलाई ठुलो भ्रम छ। उहाँ हिजोको त्यो चाहिँ 10-15 वर्ष चलाउनु भयो नि एमाले पार्टी, त्यो ठुलो पार्टी चलाउनु भएको, आज उहाँको पार्टी राष्ट्रिय पार्टी छैन, खुम्चिएको छ। तर पनि उहाँलाई आफ्नो आफू चाहिँ जहिले पनि के लागिरहेको छ भन्दा म उहाँको भूमिका देख्छु अहिले यता र उता दौडिरहेको, उहाँलाई के लाग्छ भने उहाँ अहिले सत्ताको खेलाडी हो जस्तो लाग्छ, होइन। अनि म अहिले पनि ठुलै पार्टीको चाहिँ अध्यक्ष हुँ भन्ने भ्रम छ उहाँलाई,
उथल पुथलका कुरा गरिराख्नुहुन्छ त्यही भएर।
होइन। अनि त्यसको लागि चाहिँ उहाँलाई चाहिँ मैले धेरै ठुलो कन्ट्रिब्युसन गरेको छु भनेर भन्ने उहाँलाई लागिरहेको हुन्छ। अब अनि त्यो कुरो उहाँ आफ्नो मुखबाट पनि भन्नुहुन्छ कि नेपालमा बीपी कोइरालाले कैयन ठुला काम गरे होलान्, मनमोहन अधिकारीले गरे होलान्, गिरिजाप्रसाद कोइरालाको पनि चाहिँ उतार चढाव आयो राजनीतिमा, होइन। तर यी नेताहरूले कहिले पनि चाहिँ आफ्नो बढाइ आफै गरेनन्, होइन। नेपालमा दुईवटा नेता छन् त्यस्ता। अब अहिले अर्को नेताको बारेमा भन्दिनँ किनभने उहाँ संवैधानिक उच्च पदमा हुनुहुन्छ, म भन्दिनँ, होइन। तर माधवजी के छ भने आफ्नो बढाइ आफै गर्नुहुन्छ, मैले यो गरेँ ऊ गरेँ भनेर भन्नुहुन्छ। त्यो त इतिहासलाई भन्ने जिम्मेवारी दिए हुन्छ नि। त्यसै कारणले अहिले यो जुन दौडधुप छ, नेपाली काङ्ग्रेस सत्तामा सधैँ सत्तासीन हुने पार्टी भन्ने कुराको त्यो मनोविज्ञानमा छ र त्यसमा खेल्नुपर्छ भन्ने चाहिँ मान्छेहरूले काङ्ग्रेसलाई उचालिरहेका छन्, होइन। त्यसको एउटा ढोका प्रचण्ड पनि हो, अहिलेको प्रधानमन्त्रीजी पनि हो। उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई सत्ताको ललिपप म देखाएर जुन बेला पनि मनाउन सक्छु भन्ने छ उहाँलाई। यो कन्फिडेन्समा उहाँ 100% हुनुहुन्छ र काङ्ग्रेस त्यसमा जाँदैन, म यो कुरामा पनि विश्वास गर्दिनँ। होला काङ्ग्रेसका युवाहरूले चाहिँ त्यो बाटो ठिक होइन भन्लान्, किनभने उनीहरूको जुन ढङ्गको सङ्घर्ष गर्ने क्षमता छ, ऊर्जा छ, त्यसले उनीहरूलाई अझै प्रतिपक्षमा बसौँ भन्लान्। तर के शेरबहादुर अहिले सत्ता पायो भने एमाले या माओवादीले शेरबहादुरलाई प्राइम मिनिस्टर अफर गर्यो भने उहाँ मान्नुहुन्न? उहाँ तुरुन्तै मानिहाल्नुहुन्छ नि, होइन। काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइल मात्रै होइन, काङ्ग्रेसको चाहिँ भावधारै अहिले चाहिँ सत्तासीन जस्तो भएको छ, होइन। विपक्षमा बस्न के तयारी नै छैन। विपक्षमा बस्ने, विपक्षमा बस्दाखेरि गर्ने के पार्लियामेन्टमा अब भनौँ न 753 चाहिँ स्थानीय निकाय छन्, त्यहाँ कैयन ठाउँमा काङ्ग्रेस विपक्षमा छ नि, त्यहाँ के के गर्ने भनेर भन्ने चाहिँ कुनै दिन तालिम भएको सुनिएको छैन। सत्तामा हुँदा के गर्ने भनेर मेनिफेस्टो लेख्छन्, होइन। सत्तामा हुँदाखेरि चाहिँ कसरी चाहिँ यो मन्त्री बाँडफाँडको लागि चाहिँ फेरि चाहिँ चलखेल गर्छन्, भागभन्डा गर्लान् ओर्लान्, त्यसको अभ्यास प्रशस्त छ नेपालको राजनीतिक दलहरूमा। तर विपक्षमा हुँदा चाहिँ यस्तो भूमिका खेल्नुपर्छ भनेर त्यहाँ गोष्ठी भएको, छलफल भएको, बहस भएको या त्यस्तो किसिमको लिट्रेचर नेपाली काङ्ग्रेस विपक्षमा बस्दा के गर्ने भन्ने नेपाली काङ्ग्रेसले निकालेका सम्पूर्ण लिट्रेचरहरूमा कहीँ पनि भेटिँदैन विपक्षको भूमिका के हो भनेर, होइन। एकपल्ट अलि अगाडि मनमोहन अधिकारीको पालामा 9 महिने शासनकालमा मलाई लाग्छ एमाले सरकारको पनि कतिवटा अपराध भनेर एउटा 99 अपराध भनेर निकाले जस्तो लाग्छ, त्यो पनि अपराध निकालेको छ, विपक्षको भूमिका छैन त्यसमा। त्यसै कारणले अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ काङ्ग्रेस बाहिरबाट जे देखिए पनि, अस्ति जुलुस निकाले पनि काङ्ग्रेसको मूल स्ट्रिम चाहिँ, काङ्ग्रेसमा पनि धेरै भङ्गालोहरू छन्, मूल स्ट्रिम चाहिँ सत्ता निर्माणकै लागि कुदिरहेकै हुन्छ यो। अब राजनीतिमा लाग्नेहरूको लागि सत्तामै जाने ध्येय हुनु हामी जोगी हुन चाहिँ यहाँ आएको हो र भन्ने एउटा मान्यता पनि काङ्ग्रेसले अगाडि सारेको हो धेरै। अब हुनुपर्ने त जोगी नै हो, राजनीतिमा लाग्नेले म जोगी हुनै आएको भनेको भए त्यो मोदी हुन्थ्यो, आफै सत्ता आउँदो रहेछ नि त, त्यो योगी हुन्थ्यो, त्यो ममता हुन्थ्यो, त्यो नवीन पटनायक हुन्थ्यो। इन्डियामा जति चाहिँ छ नि यी सबै चाहिँ राजनीतिमा लागेर चाहिँ यी जोगी नै हुन आएका हुन् कि। जोगी हुन आउँदाखेरि सत्ता पनि आउँदो रहेछ। नरेन्द्र मोदी 10 वर्ष चलाइसकेर 11औँ वर्ष चलाउनुको लागि अब भोलि 2-3 दिन बाँकी छ होइन, तेस्रो पटक पनि जोगी हुँदा पनि सत्ता त आउँदो रहेछ नि त। भोगी नै हुनुपर्ने भन्ने त रहन्छ। अहिलेको उत्तर प्रदेशको चिफ मिनिस्टर योगी आदित्यनाथको पनि त्यही हो, सत्ताको लागि लिप्सा नगर्दा सत्ता स्वतः आउँदो रहेछ। त नेपाली काङ्ग्रेसले आफ्नो छिमेकी राष्ट्रहरूबाट तीबाट चाहिँ डेमोक्रेसी पनि सिकेको हो होइन। नेपाली काङ्ग्रेसले बोकेको मूल्य मान्यताहरू त इन्डियासँग धेरै मिल्छ नि, चाइनासँग त मिल्दैन। तर त्यहाँबाट चाहिँ खराब कुराहरू मात्रै सिक्यो कि भन्ने चाहिँ यो पुस्ताले चाहिँ, यो पुस्ता जो अहिलेको नेतृत्व पङ्क्तिको पुस्ता छ त्यही छ। अब यसले युवा पुस्तालाई पनि त्यही खराब सिकाउँदैछ कि भन्ने चाहिँ त्यो डर चाहिँ भइरहेको छ। युवा पुस्ताहरूलाई पनि यसले चाहिँ संस्कार चाहिँ कुन सिकाइरहेको छ, आफ्नो चाहिँ फाउन्डर मेम्बरको बीपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको, गणेशमानको, सुवर्ण शमशेरको सिकाइरहेको छ कि यो पुस्ताले काङ्ग्रेसको युवा पुस्तालाई चाहिँ आफू जस्तै होइन सत्ताको लेनदेन, भागबन्डा, बाँडीचुँडी सिकाइरहेको छ, त्यो चाहिँ भविष्यले केही वर्षपछि थाहा भइहाल्छ।
यो भारतकै प्रसङ्गमा जस्तो भारतको चुनाव पछाडि नेपालको राष्ट्रिय राजनीतिमा केही न केही खालको परिवर्तन आउँछ कि भन्ने धेरैको चाहिँ नि अपेक्षा जस्तो नि देखिन्छ र आशा गरेर पनि हेरिरहेका छन्। अब त्यहाँ चुनाव त लगभग सकि नै हाल्यो। राष्ट्रिय राजनीतिमा, किनभने नेपालको राष्ट्रिय राजनीतिमा भारतको भूमिका लुकाएर लुकिने विषय पनि होइन, कुनै त्यस्तो परिवर्तन आउला जस्तो लाग्छ यहाँलाई?
होइन, असर परिहाल्छ होइन, स्वाभाविक छ, असर पर्छ। त्यो असर पर्ने छाँटकाँट देखिसकिएको छ होइन। अब त्यस्तो असर संसारमा जहाँ पनि पर्छ। ठुलो देश छेउमा छ भने अब भनौँ न इन्डियामा माओ के अरे चाइनामा माओ हुँदाखेरि नेपालमा एक खालको असर परेको थियो। के थियो भन्दाखेरि चाहिँ न्युट्रलिटीको असर परेको थियो होइन, इन्डिफरेन्स थियो। चाइनालाई नेपालको सत्ता निर्माणमा वास्ता थिएन। बिस्तारै तेङ साउपिङ आउन्जेलसम्म केही थिएन, हुजिन्ताओ यी सबै हुँदाखेरि पनि खास थिएन। तर अहिलेको चाहिँ 2012मा आएको के अरे होइन 10 वर्ष अगाडि अहिलेको सी जिनपिङ आएदेखिको नेपालमा नेपालको इन्टरनल डोमेस्टिक पोलिटिक्समा चाइनाको सक्रिय सहभागिता छ होइन। इन्डियाको त सधैँदेखि थियो होइन, किनभने इन्डियाको त अब कल्चरली पनि हामी एउटै छौँ, बोर्डरलेस चाहिँ कन्ट्री छ, धेरै चाहिँ सबै कुराहरू मिल्दछ, धेरै कुराहरू मिल्दछ। अब त्यहाँ तेस्रो पटक नरेन्द्र मोदी प्राइम मिनिस्टर भनेर आउँदाखेरि स्वाभाविक रूपमा अब कुन साइजमा आउँछ त्यो पनि मानिरहेको छ। 300 प्लसमा आउँदा नेपालमा एक खालको हुन्छ भूमिका, किनभने त्यहाँको अपोजिसन हुन्छ फेरि सशक्त। अब होइन 272 आउँदाखेरि जस्ट चाहिँ सरकार बन्दाखेरि कमजोर चाहिँ त्यहाँ अलिकति प्राइम मिनिस्टर हुन्छ होइन। अब भोलि साँच्चै नै 350 आयो भने फेरि चाहिँ उसको इन्टरनेसनल चाहिँ मान्यता पनि जसरी इन्टरनेसनल मान्यता बढ्दै जान्छ त्यसरी चाहिँ त्यही किसिमले नेपालमा पनि त्यसको प्रभाव पर्दै जान्छ। संसारले मलाई मानिरहेको छ, यो छिमेकी देशले मलाई नमान्ने भन्ने दम्ब पनि चाहिँ आउन सक्छ नरेन्द्र मोदीमा, र उनको दबावहरू यहाँ धेरै सहनुपर्ने हुन्छ। त्यसै कारणले अब मेरो कामना चाहिँ जित्दैखेरि पनि त्यही एकदम ठिक्क मार्जिनमा जितुन् भन्ने मेरो कामना छ। तर मेरो कामनाले त इन्डियन भोटरलाई असर गर्दैन। जति ठुलो मार्जिनले चाहिँ इन्डियाको प्राइम मिनिस्टर अब बन्नेवाला छन् थर्ड टर्म, त्यति उनको चाहिँ यो नेपाल लगायतको छिमेकी देशहरूमा उनको प्रभाव चाहिँ एकदमै बढेर जाने म अनुमान गर्न सक्दछु। यहाँ मात्रै होइन, इन्टरनेसनल लेभलमा पनि जस्तो पाकिस्तान डराइसक्यो, फेरि मोदी आउँदैछ भनेर पिओकेमा पाकिस्तान अकुपाइड कश्मीर भन्ने छ पिओके, त्यहाँ चाहिँ उनीहरूले डिक्लेयर गरेका छन् त्यो हामी अब खोसेर लिन्छौँ भनेर होइन। त्यसको लागि चाहिँ नरेन्द्र मोदीलाई त्यहाँको जनताले ठुलो शक्ति दिनु पर्यो, ठुलो म्यान्डेट दिनु पर्यो। त्यस्तै नेपालमा पनि के हुन्छ भन्दाखेरि चाहिँ जस्तो अब अहिले चाहिँ भित्रभित्रै कुरा चलेको छ, नरेन्द्र मोदी अब यसपालि थर्ड टर्म आयो भने नेपाल त हिन्दू राष्ट्र हुन्छ भन्ने छ
त्यो हल्ला चर्चा गरिरहेछन्।
होइन। त्यो हल्ला चर्चा चाहिँ के छ भने त्यो आकाङ्क्षा राख्नेहरूले धेरै गर्छन्, मोदीले कति गरेका छन् इन्डियन प्राइम मिनिस्टरले त्यो थाहा छैन, गरेका पनि होलान् होइन, तर यहाँ त्यो इच्छा राख्नेहरूले त्यो न्यारेटिभ डेभलप गरिदिन्छन् होइन, त्यो नजिक हो नि। अनि त्यसपछि यहाँको दलित, यहाँको जनजाति, यहाँको चाहिँ अरू धर्म मान्नेहरूको चाहिँ के हुन्छ त अवस्था होइन, त्यो थाहा छैन।
यहाँ चाहिँ प्रकृति प्रेमी पनि छन् होइन। हिजो हिन्दू राष्ट्रै थियो त नेपाल चाहिँ, कुन त्यस्तो उन्नति र चाहिँ प्रगति भएको थियो र होइन? त्यही राखेको पनि हुन्थ्यो होला, थाहा छैन मलाई। म चाहिँ यो धर्म र राजनीति जोड्दाखेरि चाहिँ धेरै ठुलो चाहिँ उत्पातै केही हुन्छ जस्तो पनि लाग्दैन, त्यो नहुँदा पनि केही हुँदैन। यो त व्यक्ति व्यक्तिको आस्थाको कुरा हो। तर पोलिटिकल न्यारेटिभ चाहिँ बन्दछ। भारतको प्रधानमन्त्री थर्ड टाइम आउँदाखेरि नेपालको राजनीतिमा दुई तिनवटा कुराहरू चाहिँ देखा पर्न सक्छन्। के छ भने भन्दाखेरि उनी कुन साइजमा कुन चाहिँ म्यान्डेट लिएर आउँछन् त्यसले ठुलो असर गर्दछ। थर्ड टाइम आउनेको फेरि यसै पनि के हुन्छ भने नेसनल एजेन्डाभन्दा धेरै इन्टरनेसनल एजेन्डा हुन्छ। नेसनल एजेन्डा त्यसले धेरै बोकिरहनु पर्दैन, त्यो एउटा सिस्टमबाट गइरहेको हुन्छ। त्यसले इन्टरनेसनल एजेन्डा जस्तो मलाई लाग्छ भारतले आफूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा थप चाहिँ सशक्त रूपमा चाहिँ उभ्याउँछ नरेन्द्र मोदीको फेरि कार्यकालमा। त्यहाँ उभिने बेलामा नेपालसँग पनि टफ स्ट्यान्ड हुन्छ, पाकिस्तानसँग त डिक्लियरै छ, बङ्गलादेशसँग पनि हुन्छ। त्यस्तै उसले चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य बन्नको लागि चाहिँ धेरै ठुलो चाहिँ तागत लाउँछ। अब कि म पनि सुपर पावर भइसकेँ, I am not a regional power होइन, India is super power, China छ सुपर पावर। त्यसले गर्दा अब त्यो शक्तिशाली भारतसँग जुझ्नको लागि या शक्तिशाली भारतलाई मनाउनको लागि, शक्तिशाली चिनलाई पनि कन्भिन्स गर्नको लागि नेपालले के गर्नु पर्यो त? नेपालमा अन्तर्राष्ट्रिय राजनीतिमा या कुटनीतिमा या अन्तर्राष्ट्रिय सम्बन्धहरूमा कम्तीमा पनि केही मेजर पार्टीहरूको एउटा सङ्कल्प कि हाम्रो बाउन्ड्री यो हो, खिच्नु पर्यो नि। सत्ताबाट हट्ने बित्तिकै चाहिँ इन्डियामा गएर गुहार गर्ने, अर्को थरी सत्ताबाट हट्ने बित्तिकै चाइनामा गएर गुहार गर्ने, अनि चाइना र इन्डियाले चाहिँ आफ्नो आफ्नो चाहिँ लबी यहाँ क्रिएट गर्ने हो भने अनि यो देश चाहिँ के हुन्छ त चाहिँ, अनि कसको क्रीडा स्थल हुने? त्यसै कारणले निश्चित हो त्यहाँ के हुन्छ त्यो ठुलो कुरा होइन, यहाँ हामी के गर्छौँ, यहाँ हामी यो नेसन बिल्डिङलाई चाहिँ हामी चाहिँ ठिक ढङ्गले बनाउँछौँ, एउटा राष्ट्रिय सहमति गर्छौँ केही कुराहरूमा, राष्ट्रिय सुरक्षाका कुराहरूमा, प्राकृतिक स्रोत र साधनका कुराहरूमा, अन्तर्राष्ट्रिय चाहिँ कुटनीतिको कुरा चाहिँ उसको कुराहरूमा, यी मेजर केही कुराहरूमा चाहिँ हामी चाहिँ कसरी जान्छौँ, कसरी सोच्दछौँ, त्यो हामी एक ठाउँमा भयो भने आज पनि नेपाल सिक्किम होइन, नेपाल भुटान होइन, नेपाल तिब्बत पनि होइन, पहाडी राज्य भए पनि, पहाडी देश भए पनि नेपाल यीभन्दा पृथक हो। यसको अस्तित्व, यसको सार्वभौम चाहिँ यहाँको चाहिँ स्वतन्त्र र यसको चाहिँ जुन अस्तित्व छ त्यो त सैकडौँ वर्ष होइन हजारौँ वर्षको छ नि नेपालको त, जुन यो होल पृथ्वीमा धेरै कम मात्रै देशले यस्तो अवसर पाएको छन्। त यो कुरो चाहिँ नेपालको राजनीतिक पार्टीहरूले गुमाउँदैछन् बिस्तारै। त यहाँनिर चाहिँ अलिकति अलिकति कुल हेडले सोचेर, मलाई त लाग्छ अहिले नेपालमा त्यो लेभलको राजनीतिज्ञ पनि छैन, क्षमतै छैन। मुलुक कसरी बिल्डिङ गर्ने भन्ने कुराको क्षमताको पाठशाला चाहिँ काङ्ग्रेसको विद्यालयमा त, युनिभर्सिटीमा त छैन होइन, एमालेकोमा पनि छैन, माओवादीको पनि छैन, अब कहाँ छ कहाँ त? यो मुलुकको बिल्डिङको प्रोसेस जुन हुन्छ, नेसन बिल्डिङको, यहाँको इन्स्टिट्युसनहरूको होइन, यहाँको जियो पोलिटिक्सको, त्यो कहीँ छलफल हुन्छ र नेपालमा? छैन नि। परराष्ट्र मन्त्रालयको काम के हुन्छ? परराष्ट्रमा कहाँ गएर कतिखेर बाहिर गएर पोस्टिङ गर्ने, पोस्टिङ खाने, त्यहाँ कर्मचारीको काम त्योभन्दा माथि देख्दिनँ केही पनि, त्यहाँबाट कुनै जर्नलहरू कहिले निस्किरहेका छैनन्। त्रिभुवन विश्वविद्यालयको पनि त्यही हालत छ होइन, सेडाको सिनासको त्यही हालत छ। त्यस कारणले गर्दा कहीँ न कहीँ यस्ता अङ्गहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ जरुरी भयो। अब चाहिँ
अन्तिम अन्तिममा पनि छौँ। जस्तो यहाँको यो समग्र अरू विषय त यति विश्लेषणात्मक छँदैछ, यहाँको आफ्नै रुचिकर एउटा विषय यो बजेट सम्बन्धी पार्ट हो, यहाँको अध्ययनको विषय पनि। यो वर्षको बजेट कस्तो रह्यो, तलका वर्गलाई कतिको समेट्न सक्यो? किनभने कम्युनिस्ट राजनीतिक दलहरूले नेतृत्वमा रहेर ल्याएको यो बजेट हो। यो बजेटको बारेमा यहाँको टिप्पणी के?
अहिले यो बजेटमा 26-27 ठाउँमा संशोधनको चाहिँ आवश्यकता महसुस चाहिँ भइसक्यो होइन। अब संसदबाट पास भएको बजेट हो, अब यसमा कसरी कहाँ मतलब यसमा काफी त्रुटि छ। एक यो मलाई चाहिँ म अर्थशास्त्रकै विद्यार्थी हुँ होइन, अनि मैले त्यस्तो डिटेलमा हेर्न पाएको छैन, तर मैले हेर्दाखेरि चाहिँ के थियो के छ भन्दाखेरि चाहिँ अलिकति रियलिस्टिक त थियो, यो अलिकति रियलिस्टिक चाहिँ थियो। केही न केही सगुफाहरू, सगुफा भन्छन् नि, भोलि कार्यान्वयनमा नगए पनि एउटा यो चाहिँ छोडिदिउँ न त यसलाई, एक नम्बर प्रदेशलाई चाहिँ औद्योगिक, जबकि एक नम्बर प्रदेशबाटै चाहिँ उद्योगहरू सरेर 5 नम्बर प्रदेशमा जाँदैछ। त्यो त्यहाँको मैले उद्योग वाणिज्य सङ्घसँग कुरा गर्दा, त्यहाँको चाहिँ इन्भेस्टरहरूसँग कुरा गर्दा भर्खरै कुरा हो यो चैत फागुन चैततिर कुरा गर्दाखेरि अब कोशी प्रदेशमा चाहिँ उद्योग धन्दालाई चाहिँ रोकेर राख्नको लागि गाह्रो भइरहेको छ त्यहाँ विभिन्न कारणले, होइन। त्यो अब यहाँ अलिक केही छैन।